भुत्रा देश बन्छ त, कहाँ बन्छ क्या देश, कसरी बन्छ देश भनेका सबैभन्दा ठुलो ब्लन्डर कान्तिपुरको त्यहाँ भएको छ। अनि कान्तिपुर हो, अनि कान्तिपुर आफै भनिरहेको छ।
अहिले पनि त डिल के हो भन्ने कुरा आएको छैन नि।
आज हेर्नुहोस्, हामीले राजा फाल्यौँ, भारतसँग चाहिँ नाकाबन्दीको कुरामा अडिग भएर अगाडि बढ्यौँ, काङ्ग्रेसका नेता एमालेका नेता सन्दर्भमा हामीले लेख्यौँ, राजासँग नडराउने कान्तिपुरले, भारतसँग नडराउने कान्तिपुरले अनि रवि लामिछानेसँग डराएर चाहिँ किन चाहिँ यो कुरा बाहिर नल्याए त आजसम्म? यो कुरा आउनु पर्छ पर्दैन? पहिलो गाँसमा यहाँ ढुङ्गा लगाइसक्यो। के स्वीकार गरेनन् भन्दा त्यो सम्पूर्ण दोष चाहिँ कर्मचारीलाई लाग्छन् र उनको बाबुको गल्तीको सन्दर्भमा उसले कहिले पनि स्वीकार गरेका छैनन्, त्यो कुरा उल्लेख पनि गरेका छैनन्।
यो नागरिकता हाम्रो फरक पर है भन्दै
भएन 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 हो, आफूले ल्याब चाहिँ लाउन पर्ने भइसके पछाडि, सिग्नेचर गर्न पर्ने भइसके पछाडि सबै डकुमेन्ट हेर्न पर्दैन। नागरिकता टाइप गर्ने चाहिँ एउटा चाहिँ कर्मचारीलाई सुब्बालाई दोष लगाएर आफू चाहिँ उम्किने प्रयास गर्न पाइन्छ। अहिले त उनको हजुरबुवाको पनि भेटिएन, बुवाको मात्रै होइन हजुरबुवाको पनि भेटिएन विवरण। सम्भव सिरुवामाथि एउटा प्रश्न गृहमन्त्रीज्यूले गर्नै पर्छ। 10 मिनटको ठाउँमा 20 मिनटको भिडियो सन्देश आजै दिनपर्छ 24 घन्टाभित्र गृहमन्त्रीज्यूले कि तपाईँमाथि गम्भीर आरोप आज आयो र कान्तिपुरले पनि त्यो कुराको रेकर्ड राखेको होला, टेलिफोनबाट भनेको भए रेकर्ड होला, टेलिकममा गएर रेकर्ड निकाल्ने मिल्छ, सीसीटीभी छ कार्यालयभित्र पनि, कहाँ बसेर भेटेको हो। सम्भव सिरुवाले पनि बोलेर मात्रै हुँदैन, प्रमाण देखाउन पर्यो। दुधको दुध पानीको पानी बनाउनु पर्यो, प्रमाण देखाउन पर्यो। गृहमन्त्रीज्यूले पनि साथीहरू मिडिया मिलाउनु भन्नुहुन्छ, म टिकापुर मिलाउनु हिँडेको छु, म बाँसबारी मिलाउनु हिँडेको छु, म बालुवाटार मिलाउनु हिँडेको छु, म बाल मन्दिर मिलाउनु हिँडेको छु, नक्कली भुटानै मिलाउनु हिँडेको छु, म कहाँ मिडिया मिलाउँछु भनेर उहाँले भन्नुभएको छ भने कान्तिपुरले सिइओको हैसियतले सम्भव सिरुवाले आज जुन कुरा भन्नुभयो त्यो कुरा त म्याच खाएन। हामीलाई आशंका लागेको छ, गृहमन्त्रीज्यू कारवाही गर्ने ठाउँमा हुनुहुन्छ, अनुसन्धान गर्ने ठाउँमा हुनुहुन्छ, हामी त बोल्ने मात्रै हो। 4-5वटा कुराको सन्दर्भमा गृहमन्त्रीज्यूले तुरुन्त 24 घन्टाभित्र अनुसन्धान अगाडि बढाउनु पर्छ। म त कारवाही गर्न आएको, कारवाही गरेर देखाउँछु, फाइल खोल्छु भन्नुभएको छ, उनी पनि रहनु भएको छ। फेरि सम्भव सिरुवाले त्यत्तिकै आरोप लगाएको हो भने त त्यो आरोपको त उहाँले त कारवाही गर्नुपर्छ नि, खण्डन गरेर मात्र हुँदैन, कारवाही अगाडि बढाउनु पर्छ। चान्चुने कुरा छैन, खण्डन हुन पर्यो। गृहमन्त्रीज्यूलाई ओपन च्यालेन्ज गरेको छ आज। हेर्नुहोस्, 72 साल मङ्सिरको अन्तिम साताको शनिबार माइतीघर मण्डलामा बा 12 6 1300 नम्बरको हो भल्सवागनको गाडी त्यत्रो चाहिँ दुर्घटना हुँदाखेरि त्यो छाप्न चाहिँ किन डरायो भने क्या फेरि त्यो कसको रहेछ त्यो गाडी? अरू केही पनि छाप्न नडराउने कान्तिपुर त्यो दुर्घटना छाप्न चाहिँ किन डरायो? गाडीमा 2 पुरुष र 2 महिला छ भन्ने नागरिकलाई थाहा रहेछ, नागरिकको चाहिँ संवाददातालाई थाहा भयो, नागरिकको न्युज डेस्कलाई थाहा भयो, तर प्रहरीले त्यहाँ चाहिँ 3 जना पुरुष तर सकुशल भनेर चाहिँ बाहिर निकाल्यो। अनि कसरी चाहिँ यो घटना चाहिँ तपाईँको बाहिर आएन, कसरी गुपचुपमा राख्यो? गृहमन्त्रीले यो फाइल पनि खोल्न पर्छ।
लागत
दुईवटा नागरिकता दुईवटा पासपोर्ट भन्ने कान्तिपुरले माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूको बाउनै दुईटा भनेर छाप्दै छाप्दैन, अनि किन छापेन त? यो चाहिँ तपाईँको सबै कुरा दुईटा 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 भनेर जसरी मान्छेले खेदे नि त्यति बेला बाउ पनि दुईटा भनेर खेदिसक्थ्यो। त्यति बेलै सेटिङै भए हो कि अथवा त्यत्तिकै चाहिँ अनर्गल प्रचार गरेको हो? यो विषयमा त गृहमन्त्रीले चाहिँ यसको प्रश्नको उत्तर दिनै पर्छ, होइन भने हामीलाई पनि गाह्रो हुन्छ बोल्नको निमित्त। यदि उनले दबाब दिएको त्यो अडियो छ भने अडियो सहित आउँथ्यो, कान्तिपुरले त्यो निकाल्नु पर्थ्यो, तर किन निकालेन फेरि? यदि उनीमाथि अनर्गल कपोकलभित्र भ्रामक भिडियो सन्देश प्रसारण गरिएको हो भने तुरन्त चाहिँ तपाईँ अब सम्भव सिरुवालाई पनि कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
योग्य हुनुहुन्छ।
यदि यो चाहिँ तपाईँको सत्य तथ्य प्रमाणित भएन भने कारवाही गर्नुपर्छ। पुरी पुरी गरे गरेन भन्नुहोस् त जनताले। उनले प्रश्न भनेका छन्, मलाई सोल्टी होटलमा हातमा समातेर कोठामा लगेर मेरै पैसाको रक्सी खाएर पत्रिकामा छापिदिउँ कि 2 करोड दिन्छौँ भन्ने कुरा चाहिँ के हो त? अजय सुमार्गीले भनेको कुरा तथ्यहीन हो भने कान्तिपुरले त्यसलाई डिफेन्स गर्न सक्नु पर्यो, कानुनी कारवाहीमा जान पर्यो। मेरो ओपन च्यालेन्ज छ कैलाश प्रसाद सिरुवा र सम्भव सिरुवालाई, तपाईँहरूको सम्पत्ति कुन कुन कहाँ कहाँ, कुन कुन कम्पनीमा, कुन कुन तारे होटलमा, कुन कुन क्यासिनोमा, कुन कुन केबल कारमा, कुन कुन कलेजमा, कुन कुन हाइड्रोमा, कुन कुन रिइन्सुरेन्समा कति कति सम्पत्ति छ भोलि सार्वजनिक गर्न सक्नुहुन्छ कान्तिपुरको फ्रन्ट पेजमा? ल सार्वजनिक गर्नुहोस्। तपाईँहरूको समूह मिस्टर क्लिन हो भने भोलि सम्पत्ति शुद्धिकरणलाई गुहारेर ल त मेरो सम्पत्ति यति यति छ शुद्धिकरण गर्नु पर्यो भनेर भन्नुहोस् त, सक्नुहुन्छ? जो जोबाट गुडुल सेयरहरू तिनीहरूले खाएका छन् त्यो सबै अहिले एकजुट हुँदैछन्। समय आउँछ, पृथ्वी गोलो छ, कमजोर भएको सन्दर्भमा चाहिँ त सबैले हान्छन्। हेर्नुहोस्, गुडुल सेयर लिएको त पैसा दिएको प्रमाण पनि केही हुँदैन। हेर्नुहोस्, त्यहाँ चेक गर्ने बित्तिकै थाहा पाइहाल्छ, लेनदेनै आउँदैन गुडुल सेयरमा त, त्यो ठ्याक्कै थाहा भइहाल्छ आम्दानीको स्रोत के हो, कसरी यो प्राप्त भयो भनेर तुरुन्त सम्पत्ति शुद्धिकरणले छानबिन गर्नुपर्छ र कारवाहीको दायरामा ल्याउनुपर्छ। जनतालाई ठिङ्ग खुट्टा उभिएर म कोहीसँग पनि पिक्दिनँ, कोहीसँग पनि झुक्दिनँ, सत्यको निमित्त डटेर लड्छु भनेर चाहिँ यसको प्रतिवाद गर्नुपर्छ। सिङ्गो रासोपाले प्रतिवाद गर्नुपर्छ। भारतसँग के भयो, राजासँग के भयो, हामीलाई के मतलब? हामीले अपेक्षा गरेको नि नयाँ सङ्घ हो। रवि लामिछानेले हिम्मत गर्न पर्यो, लत्रिन भएन। गृहमन्त्रीमाथि लागेको आरोप, रासोपाको सभापतिमाथि लागेको आरोपको सन्दर्भमा प्रष्ट खण्डन।
अनुसन्धान र कारबाहीमा जानु पर्यो। त्यहाँ नो if no but, यहाँ अरू कुरा हुनै सक्दैन। रवि लामिछानेको सन्दर्भमा नागरिकतासहित छाप्ने कान्तिपुरले आफ्नै साहबको त नागरिकता छापेन। सत्य चाहिँ डग्दैन, झुटो टिक्दैन भन्नेहरू किन चाहिँ डगमगाउन परेको त? यो बिक्यो, एउटा अन्तर्वार्ता कति लिन्छ, एउटाले भन्थ्यो माइलो साइलो भाइले, हेर्नुहोस् मासिक 5 लाख लिन्छ अरे यो मान्छेले। रवि लामिछानेको पक्षमा बोलेर भनिदिन्छ। हेर्नुहोस्, साँच्चै जिउँदो जङ्गबहादुरै हो क्या बालेन शाह चाहिँ। देश बनाउने प्लानिङै भिन्दै छ उहाँको। अब औँठा छापलाई देशको जिम्मा दिइसके पछाडि अनि भुत्रा देश बन्छ त? कहाँ बन्छ क्या देश? कसरी बन्छ देश भनेको औँठा छापेको हातमा गइसके पछाडि। तपाईँहरू हात्ती हो भने माउते भनेको बालेन शाह हो, तलारै छाड्छ। चेतावनी आइसकेको छ उहाँको। खासमा झिँगा प्रेमी चाहिँ एमाले हो, फोहोर प्रेमी, झिँगा प्रेमी। तर ऊ के भनिरहेछ, अरूलाई झिँगासँग तुलना गरिरहेछ। आजै आएर बालेन शाहलाई झिँगासँग तुलना गर्ने परिस्थिति चाहिँ कसरी भयो त? त स्वर्ग भइसक्नु पर्ने त, सबै माउरी भइसक्नु पर्ने। गोविन्द केसी को हो क्या? उनले भन्दा सर्वोच्चले आदेश सच्याउनु पर्ने को गोविन्द केसी?
आउनुभयो उहाँले।
प्रधानमन्त्रीको राजीनामा गोविन्द केसीको एक भोटले बनेको हो र प्रधानमन्त्री। र कहाँ अनसन बस्छ त्यहाँबाट खेद्ने हो, अनसन बसेको ठाउँबाट खेद्ने हो। दुर्गा प्रसादलाई 40-50 कति कोटा हो थाहा छैन मलाई, 500 कोटा दिनुपर्छ भने आन्दोलन गर्नु पर्यो। सातै प्रदेशमा प्रत्येक मेडिकल कलेजलाई संरचना बनाऊ, तर 500 को दरले पढाऊ भनेर दिनुपर्छ। त्यो विष्णुबहादुर राई भन्ने मान्छेले त झन् उसको मुख्य नायक छ नि, उसले त डिपिआर तयार गरेर यस्तो सहर बन्दैछ भनेर सबै कित्ताकार चाहिँ कागजमा चाहिँ क्या सबै चक्लाबन्दी गरेर एडभान्स रकम हसुरिसकेको रहेछ। यहाँ सबैले दोष चाहिँ दीपक मल्होत्रालाई लाएर, दीपक मल्होत्राले त अहिले पनि भनिरहेको रहेछ त्यो फिर्ता गरिदियो है बैना लिएको छ भने। बालेन शाहको आजसम्मको स्ट्याटसमा नाम कसैको किटान भएको छैन, तर यो स्ट्याटसमा ओलीकै नाम किटान भएर आयो किन?
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले एक भिडियो सन्देशमा जे जस्ता तर्कहरू अगाडि सार्नु भएको छ त्यो भिडियो यहाँले हेर्नुभयो होला। यतिका दिनसम्म उहाँहरू किन चुप बस्नुभयो? यदि रवि लामिछानेले त्यो समाचार लुकाउनलाई, त्यो खालको सेटिङ गराउनलाई जुन खालको कुराहरू उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ र अहिले सामाजिक सञ्जालमा यो सँगसँगै के भन्न थाले भने अब बाउ थाके छोरा पो अगाडि सरे पनि भन्न थाले। ठ्याक्कै यो भिडियो सन्देश र त्यसमा प्रयुक्त सन्देशहरू र त्यसमा रवि लामिछानेमाथि लगाइएको आक्षेप, यसबारे ठ्याक्कै बताइदिनु।
अब पहिलो कुरो हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा, आम नागरिकले पनि बुझ्नुपर्ने कुरा, जति पनि चाहिँ अहिले कैलाश प्रसाद सिरोहियाको सन्दर्भमा कुराहरू आयो त्यो कुरा नितान्त नागरिकतासँग सम्बन्धित कुरा थियो। हेर्नुहोस्, मिडियाको कुनै पनि चाहिँ तपाईँको त्यहाँ संलग्नताको कुरा छैन। हेर्नुहोस्, कान्तिपुर भनेको एउटा छुट्टै पाटो हो होइन, कान्तिपुर टेलिभिजन छुट्टै पाटो हो, रेडियो कान्तिपुर छुट्टै, उनको बिजनेस छुट्टै हो। तर यो चाहिँ व्यक्तिगत कैलाश प्रसाद सिरोहियाको व्यक्तिगत नागरिकताको विषय आएको। हेर्नुहोस्, अब यो आउँदाखेरि घाँसीराम सिरोहियाको 9 जना सन्तान रहेछ भन्ने बल्ल आजबाट बुझ्यो। हेर्नुहोस्, 9 जना सन्तानमध्ये कान्छो सन्तान चाहिँ कैलाश प्रसाद सिरोहिया, उनको सन्दर्भमा चाहिँ जुन नागरिकताको कुरा आयो, नागरिकता नम्बरको कुराहरू आए। अब यो चाहिँ एउटा शेरमा एउटा नागरिकता नम्बर, अर्को शेरमा अर्को नागरिकता नम्बर, हेर्नुहोस्, अनि अर्को शेरमा अर्को नागरिकता नम्बर, अनि अङ्गीकृतको छोरो कसरी वंशज भयो त्यो पनि नागरिकता ऐन 2020 अनुसार। हेर्नुहोस् है, यो प्रकरण अहिले उठेको विषय यो, तर यसलाई कसरी डाइभर्ट गरियो भन्दा आज चाहिँ कैलाश प्रसाद सिरोहियाको छोरा सम्भव सिरोहियाको त्यो भिडियो सन्देश, भिडियो क्लिप हेर्दाखेरि चाहिँ उनले नितान्त गृहमन्त्रीले प्रतिशोध साधेको र त्यो प्रतिशोध पनि त्यो कोअपरेटिभसँग सम्बन्धित समाचार नछापिदिनको निमित्त गृहमन्त्रीज्यूले पटक पटक भनिसके पछाडि कान्तिपुरले नमानेको र कान्तिपुरको व्यवस्थापन र त्यो तपाईँको न्युज डेस्क फरक फरक कुरा हो, हामीले भनेर न्युज छाप्ने होइन। न्युज डेस्कले एउटा चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्छ, रिसर्च गर्छ, त्यस पछाडि न्युज छाप्छ। त्यस कारणले गर्दा हामीले त्यो नमानिसके पछाडि चाहिँ गृहमन्त्रीज्यूले नियोजित रूपमा चाहिँ मेरो बुवामाथि यो किसिमको चाहिँ हत्कण्डा गर्नुभयो, जेल हाल्नुभयो, प्रहरी लगाएर चाहिँ समातेर लिएर जानुभयो भन्ने सम्भव प्रसाद सिरोहियाको कुरा छ। अब हेर्नुहोस्, अब यहाँ प्रश्न के देखिन्छ भन्दा पहिलो कुरो यहाँ यो भिडियो सन्देशमा भएका चाहिँ कमजोरीहरू। नम्बर 1, उनले यति बेला आएर के भने भन्दा पहिला यो कुरा कहिले पनि भनेनन्। हेर्नुहोस्, यसरी चाहिँ गृहमन्त्रीज्यूले हामीलाई चाहिँ समाचार नछाप्नको निमित्त हेर्नुहोस् अनुरोध गरिरहनु भएको छ, दबाब दिनुभएको छ भनेर यो भन्दा पहिला कहिले पनि भनेन।
त्यो कुरा त बाहिर आउँथ्यो होइन त,
हो, आउँथ्यो नि, त्यो आउन पर्थेन त्यो कुरा। त्यो कुरा डे फर्स्टमै आउनु पर्थ्यो अथवा एक दुईवटा समाचार छाप्ने बित्तिकै आउन पर्थ्यो।
उहाँहरूले चुप लाएर बस्नुहुन्न थियो त्यस्तो भएको भए।
हो, यहाँ सबैभन्दा ठुलो ब्लन्डर कान्तिपुरको त्यहाँ भएको छ। हेर्नुहोस्, किन चाहिँ त्यो सुहाएर बस्यो त?
त्यो कुरा किन जनतामाझ ल्याएन?
र अहिले पनि त डिल के हो भन्ने कुरा आएको छैन नि।
अनि कान्तिपुर हो, अनि कान्तिपुर आफै भनिरहेको छ आज। हेर्नुहोस्, सम्भव सिरुवाले हामीले राजा फाल्यौँ, भारतसँग चाहिँ नाकाबन्दीको कुरामा चाहिँ तपाईँको चाहिँ अडिग भएर अगाडि बढ्यौँ, काङ्ग्रेसका नेता एमालेका नेता सन्दर्भमा हामीले लेख्यौँ, अनि हामी चाहिँ नयाँ आएको दल रवि लामिछाने गृहमन्त्रीज्यूको सम्बन्धमा पनि यस्तो कुरा आयो, अनि हामीले चाहिँ लेख्न छोड्न हुन्छ भन्ने राजासँग नडराउने कान्तिपुरले, भारतसँग नडराउने कान्तिपुरले अनि रवि लामिछानेसँग डराएर चाहिँ किन चाहिँ यो कुरा बाहिर नल्याए त आजसम्म? यो कुरा आउनु पर्छ पर्दैन? त्यही कारण यहीँ फल्ट छ, पहिलो गाँसमा यहाँ ढुङ्गा लगाइसक्यो। उहाँको कुरा चाहिँ कपोकल्पित हो भन्ने चाहिँ आशंका गर्ने यहीँबाट ठाउँ रह्यो एउटा। दोस्रो कुरो चाहिँ उहाँले त्यहाँ प्रष्ट चाहिँ तपाईँको चाहिँ भिडियो सन्देशमा भन्नुभएको छ कि नागरिकताको कुराको सन्दर्भमा उहाँले स्वीकार चाहिँ के गर्नुभयो भन्दा विभिन्न चाहिँ शेरधनीमा चाहिँ तपाईँको चाहिँ त्यो पत्रमा चाहिँ विभिन्न नागरिकतामा प्रयोग भएको कुरा उनले स्वीकार गरेका छन्। हेर्नुहोस्, तर उनले अर्को कुरा के स्वीकार गरेनन् भन्दा त्यो सम्पूर्ण दोष चाहिँ कर्मचारीलाई लाछन्। हेर्नुहोस्, र उनको बाबुको गल्तीको सन्दर्भमा उनले कहिले पनि स्वीकार गरेका छैनन्, त्यो कुरा उल्लेख पनि गरेका छैनन्। हेर्नुहोस्, मैले स्वयं हेर्दाखेरि हेर्नुहोस् त्यो हिमालयन इन्सुरेन्सको कागजमा प्रष्ट के छ भन्दा नागरिकता नम्बर फल्ट छ, हेर्नुहोस् गल्ती छ, तर त्यो गल्ती नागरिकता नम्बरकै मुनि कैलाश प्रसाद सिरुवाले फेरि ल्याप्चे पनि हानेका छन्, साइन पनि गरेका छन्। ल्याप्चे र
फेरि त्यति बेलै सार्वजनिक भयो, तर त्यति बेला खण्डन भएन, यो नागरिकता हाम्रो फरक पर है भन्दै
हो भएन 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 हो। अनि आफूले ल्याप्चे लाउन पर्ने भइसके पछाडि, सिग्नेचर गर्न पर्ने भइसके पछाडि सबै डकुमेन्ट हेर्न पर्दैन, त्यो सबैले हेर्दैन। हेर्नुहोस्, एउटा सामान्य गाउँको लेमेनले नि हेर्छ, खै के के छ, म त त्यसै ल्याप्चे लाउँदिनँ भन्छ। तर त्यो तहको मान्छेले नागरिकता नम्बरै नहेरिकन अनि नागरिकता टाइप गर्ने चाहिँ एउटा चाहिँ कर्मचारीलाई सुब्बालाई दोष लगाएर अनि आफू चाहिँ उम्किने प्रयास गर्न पाइन्छ। यहाँ दोस्रो गल्ती कमजोरी यहाँ छ। हेर्नुहोस्, र अर्को भनेको चाहिँ उनले जुन कुरा चाहिँ अहिले गरिरहेका छन् कि मेरो बुवाले चाहिँ राष्ट्रिय परिचय पत्र लिने बेलामा सम्पूर्ण चाहिँ विवरण त्यहाँबाट हुने, अहिले धनुषाबाट त्यो विवरण कता गयो भन्ने कुरा छ उहाँको। हेर्नुहोस्, त्यो होइन, अहिले त उनको हजुरबुवाको पनि भेटिएन। हेर्नुहोस्, बुवाको मात्रै होइन हजुरबुवाको पनि भेटिएन विवरण। त्यस कारणले गर्दाखेरि यहाँ पनि फल देखिन्छ। किन भन्दा अब यो त शङ्का के भयो भन्दा अब कैलाश प्रसाद सिरुवा नेपालमै जन्मे हो कि नेपाल बाहिर जन्मे हो भन्ने कुरा आयो। हेर्नुहोस् अहिले त्यो किन रेकर्ड नभेटिसके पछाडि हेर्नुहोस् है, त्यसले शङ्का सिर्जना गर्छ। यो प्रमाणित भएको कुरा त होइन, तर शङ्का हुन्छ त्यहाँ। हेर्नुहोस् है, शङ्का गर्ने ठाउँ। अनि अर्को चाहिँ के छ भन्दा प्रष्टै सम्भव सिरुवाले नै भनेको कुरा चाहिँ त्यहाँ अर्को कुरा चाहिँ अब उहाँको चाहिँ बुबाको चाहिँ नागरिकताको कुरा हेर्नुहोस् है, अरू दाजुभाइको नागरिकताको किसिमको कुरा हेर्नुहोस्, अब उहाँको बुवाको नागरिकताको कुरा त वंशज भनेर आइसक्यो, तर उहाँको अरू चाहिँ तपाईँको चाहिँ बुवाको दाजुभाइ र बहिनीको कुराको सन्दर्भमा चाहिँ के हो त, कुन नागरिकता हो त? हेर्नुहोस्, त्यो कुरा पनि खुलेर आएको छैन। भनिसके पछाडि त यहाँ त चाहिँ शङ्का गर्ने प्रशस्त ठाउँ छ एउटा। अर्को कुरा चाहिँ सम्भव सिरुवामाथि एउटा प्रश्न गृहमन्त्रीज्यूले गर्नै पर्छ। 10 मिनटको ठाउँमा 20 मिनटको भिडियो सन्देश आजै दिनपर्छ 24 घन्टाभित्र गृहमन्त्रीज्यूले कि तपाईँमाथि गम्भीर आरोप आज आयो कि तपाईँले पटक पटक चाहिँ समाचार सम्प्रेषण नगर्नको निमित्त, सहकारी प्रकरणको समाचार सम्प्रेषण नगर्नको निमित्त कान्तिपुरको चाहिँ तपाईँको चाहिँ त्यो गृहलाई, प्रकाशन गृहलाई अनुरोध गरेको कुरा, दबाब दिएको कुरा के हो, जनताले थाहा पाउनु पर्यो त्यो कुरा। हेर्नुहोस्, र कान्तिपुरले पनि त्यो कुराको रेकर्ड राखेको होला, टेलिफोनबाट भनेको भए रेकर्ड होला, टेलिकममा गएर रेकर्ड निकाल्ने मिल्छ हेर्नुहोस् होइन, अथवा सँगसँगै भेटेर भनेको हो कि होइन, सिसिटिभी छ कार्यालयभित्र पनि, कहाँ बसेर भेटेको हो। सम्भव सिरुवाले पनि बोलेर मात्रै हुँदैन, प्रमाण देखाउन पर्यो, एउटा प्रश्न पार्न पर्यो, प्रमाणसहित दुधको दुध पानीको पानी बनाउनु पर्यो र प्रमाण देखाउन पर्यो।
प्रश्न पार्नु पर्यो।
र गृहमन्त्रीज्यूले पनि अस्ति सङ्घीय संसदबाट के भन्नुभएको छ भन्दा त्यो चाहिँ तपाईँ करिब 36 मिनट उहाँले बोल्न पाइसकेको दिन साथीहरू मिडिया मिलाउनु भन्नुहुन्छ, यही भन्नुभएको छ नि, साथीहरू मिडिया मिलाउनु भन्नुहुन्छ, म टिकापुर मिलाउनु हिँडेको छु, म बाँसबारी मिलाउनु हिँडेको छु, म बालुवाटार मिलाउनु हिँडेको छु, म चाहिँ तपाईँको चाहिँ बालमन्दिर मिलाउनु हिँडेको छु, नक्कली भुटानै मिलाउनु हिँडेको छु, म कहाँ मिडिया मिलाउँछु भनेर उहाँले भन्नुभएको छ भने अनि चाहिँ कान्तिपुरले अथवा कान्तिपुरको चाहिँ तपाईँको चाहिँ सिइओको हैसियतले सम्भव सिरुवाले आज जुन कुरा भन्नुभयो त्यो कुरा त म्याच खाएन। त्यस कारणले गर्दाखेरि गृहमन्त्रीज्यूले यो सन्दर्भमा निष्पक्ष छानबिन गर्नुपर्छ र सम्भव सिरुवाले बोलेको कुरामा हामीलाई आशंका लागेको छ। गृहमन्त्रीज्यू कारवाही गर्ने ठाउँमा हुनुहुन्छ, अनुसन्धान गर्ने ठाउँमा हुनुहुन्छ, हामी त बोल्ने मात्रै हो।
हेर्नुहोस्, त्यहाँदेखि यो कुराको सन्दर्भ, यी चार पाँचवटा कुराको सन्दर्भमा गृहमन्त्रीज्यूले तुरुन्त चाहिँ 24 घन्टाभित्र अनुसन्धान अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, किन भन्दा हामी आजसम्म गृहमन्त्रीज्यूलाई बोकेर हिँडिरहेछौँ। हेर्नुहोस्, उहाँले गरेका कामहरूको चाहिँ तपाईँको चाहिँ हामीले जनतामा चाहिँ तपाईँको चाहिँ रिले गरिदिइरहेछौँ, सर्कुलर गरिदिइरहेछौँ। हेर्नुहोस्, मिडिया मार्फत जनताले त्यो कुरा बुझिरहेछन्। र गृहमन्त्रीज्यूको सन्दर्भमा सहकारीको प्रकरणमा चाहिँ प्रहरीको आइजिपीले नै निर्दोष भनेको कारणले गर्दा हामीले यो कुरा जनतालाई पनि बुझाइदिइरहेछौँ। भनिसके पछाडि अब यो भित्र यस्तो कुरा भएको हो भने त हामी त के हुने भयो भन्दा चाहिँ तपाईँको चाहिँ यो गुन्डामा पर्ने भयो। हेर्नुहोस्, अल्पमा पऱ्यौँ नि हामी त। हेर्नुहोस्, उता सङ्घीय संसदमा रोस्टमा बसेर गृहमन्त्रीजी भन्नुहुन्छ म पत्रकार मिलाउँदिनँ, मिडिया मिलाउँदिनँ, हेर्नुहोस् म त कारवाही गर्न आएको, कारवाही गरेर देखाउँछु, फाइल खोल्छु भन्नुभएको छ, खोली पनि रहनु भएको छ, फेरि काम पनि देखेकै छ हो।
सामाजिक सञ्जालमा लेखी पनि राख्नु भएको छ,
हेर्नुहोस् है, अनि आज सम्भव श्रीवाले त्यत्तिकै आरोप लगाएको हो भने त त्यो आरोपको त उहाँले त कारवाही गर्नुपर्छ नि, खण्डन गरेर मात्र हुँदैन, कारवाही अगाडि बढाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ तपाईँको चाहिँ दुधको दुध पानीको पानी आउनुपर्छ। सम्भव श्रीवाले बोलेको कुरा आज चाहिँ तपाईँको त्यो चान्चुने कुरा छैन, खण्डन हुन पर्यो।
खण्डन हुनु पर्यो।
गृहमन्त्रीज्यूलाई ओपन च्यालेन्ज गरेको छ आज। हेर्नुहोस्, ओपन च्यालेन्ज गरेर नि यो कुरा बाहिर आएको छ भनिसके पछाडि तुरुन्त भिडियो सन्देश मार्फतै खण्डन गर्न पर्यो एउटा कुरा। अनि राजासँग नडराउने कान्तिपुर, भारतसँग नडराउने कान्तिपुर, एमाले काङ्ग्रेस माओवादीसँग नडराउने कान्तिपुर, रासोपासँग नडराउने कान्तिपुर। अनि त्यो 72 साल मङ्सिरको अन्तिम साताको शनिबार, अन्तिम शनिबार माइतीघर मण्डलामा बा 12 6 1300 नम्बरको हो भल्सवागनको गाडी त्यत्रो चाहिँ दुर्घटना हुँदाखेरि त्यो छाप्न चाहिँ किन डरायो भने क्या फेरि त्यो कसको रहेछ त्यो गाडी? हेर्नुहोस्, अरू केही पनि छाप्न नडराउने कान्तिपुर, त्यो माइतीघर मण्डलाको 72 साल मङ्सिरको अन्तिम शनिबारको बिहानको रातिको त्यो दुर्घटना छाप्न चाहिँ किन डरायो? र पुसको 1 गते बुधबार, शनिबार भएको घटना बुधबार चाहिँ तपाईँको नागरिकले कसरी छाप्यो? त्यही पनि त्यहाँ पनि नाम भन्न किन डरायो नागरिक पनि? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो पनि अब यो त हामीले पहिलोपटक गृहमन्त्रीज्यूले नै फोटोकपी पेपर कान्तिपुरको चाहिँ त्यति बेलाको नागरिकको हेर्नुहोस् फोटोकपी गरेर त्यो सार्वजनिक गरेपछि हामीले थाहा पाएको। हेर्नुहोस्, अनि उहाँले नै भन्नुभएको गृहमन्त्रीज्यूले नि अरू सब डराए, हुँदैन हुँदैन कान्तिपुरलाई छुनु हुँदैन, जाँडा खाएर यस्तो गरेर दुर्घटना गराएर भनेर त यो त गृहमन्त्रीज्यूकै मुखबाट सुनेको हामीले पत्रकार सम्मेलनबाट। त्यस कारण त यो विषयमा पनि अब अनुसन्धान हुनपर्छ र त्यो घटना के हो, माइतीघर मण्डलाको घटना के हो। अब नागरिकले लेखे अनुसार तपाईँलाई म थोरै पढेर सुनाउँ कि यो नागरिकले चाहिँ प्रष्ट प्रहरीले गोप्य राखेको एउटा भयानक दुर्घटना भनेर नागरिकले यसरी चाहिँ तपाईँको चाहिँ बनाएको समाचार छ। अब यहाँभित्र के लेखेको छ भन्दा अब गाडी नम्बर बा 12 6 6100, अब गाडीमा 2 पुरुष र 2 महिला रहे पनि महिलाको परिचय प्रहरीले गोप्य राखेको मात्र नभएर प्रहरी अधिकारीले गाडीमा रहेका 3 जना पुरुष सकुशल रहेको दाबी गरेका छन् भनेर घटना नै यस्तो चाहिँ तपाईँको बङ्ग्याएर, जबकि गाडीमा 2 पुरुष र 2 महिला छ भन्ने नागरिकलाई थाहा रहेछ, नागरिकको चाहिँ संवाददातालाई थाहा भयो, नागरिकको न्युज डेस्कलाई थाहा भयो, तर प्रहरीले त्यहाँ चाहिँ 3 जना पुरुष तर सकुशल भनेर चाहिँ बाहिर निकाल्यो। अब यो घटना भएको कुरा र त्यो गाडीमा सम्भव सूर्य नै भएको कुरा त अब नीति शाहको अस्ति एउटा अन्तर्वार्ता आयो द प्रकाश उप्रेती सोमा, उनले प्रष्ट भनिन् दुर्घटना भएकै हो तर त्यो गाडीमा म छैन, म थिइनँ भनेर उनले भनिन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो त भएको छ। हेर्नुहोस्, अनि कसरी चाहिँ यो घटना चाहिँ तपाईँको बाहिर आए, चाहिँ तपाईँ आएन, कसरी गुपचुपमा राख्यो? त्यस कारण त अब गृहमन्त्रीले यो फाइल पनि खोल्न पर्छ। 72 साल भनेको त अस्तिको त घटना हो त यो। हेर्नुहोस्, करिब 8-9 वर्ष अगाडिको, यहाँ 30-40 वर्ष 50 वर्ष अगाडिको घटनाहरू थाहा हुन्छ भने यो 8 वर्ष अगाडिको घटना त चाहिँ तपाईँ निकाल्न पर्छ। यही ठाउँमा जनताको छोरछोरी भए कान्तिपुरले कत्रो ब्यानर न्युज बनाउँथ्यो होला, अथवा नेताकै छोरा जाँडा खाएर त्यसरी चाहिँ तपाईँको गाडी दुर्घटना गराएको भए होइन कान्तिपुरको कत्रो ब्यानर न्युज बनाएर आउँथ्यो होला, भन्नुहोस् त, हामी कल्पना गर्न सक्छौँ त्यो कुरा।
हो यो
त्यसले गर्दा यो सम्बन्धमा पनि अब आजको सम्भव सिरियाको भिडियो सन्देशको सन्दर्भमा गृहमन्त्रीले क्लियर बनाउनु पर्छ।
हो त्यहाँ लागेका तीनवटा आरोप म ठ्याक्कै हजुरलाई यहाँनिर रोकेँ, त्यो अलिकति गम्भीर प्रकृतिको जस्तो पनि देखिने।
नम्बर 1
उहाँले त्यो भिडियो सन्देश मार्फत एउटा समाचार लुकाउनलाई अनुनय गर्नुभयो, दुईमा उहाँको पिताजीको चाहिँ फरक थियो तर चाहिँ हामीले पब्लिस गर्दैनौँ, त्यो के हो?
हो,
तेस्रोमा अझ उहाँले के भन्नुभयो भने हिजो रवि लामिछानेले आफूले गर्दा सेटिङ गरेर समाचार बन्छ झैँ सोच्नुभयो, कति रिक्वेस्ट गर्नुभयो। यसको अर्थ रवि लामिछानेले हिजो पत्रकारिता गर्दा सेटिङ गरेर आफूले गर्नुहुन्थ्यो रहेछ भन्ने कुराको पनि उहाँले आरोप लगाउनु भयो। अब यो प्रकरणमा गृहमन्त्री उहाँले, उहाँको सचिवालयले, दीपक बोहराले यो प्रश्न पार्नुपर्ने भयो।
होइन, गृहमन्त्रीले गर्नुपर्छ यो विषयमा। हेर्नुहोस्, यो विषयमा गृहमन्त्रीकै मुखबाट हेर्नुहोस्, स्ट्याटस लेखेर पनि होइन, गृहमन्त्रीकै मुखबाट अहिले तपाईँले उठाएको तीनवटा विषय एकदम गम्भीर विषय। एउटा, समाचार नछाप्नको निमित्त गरिएको चाहिँ अनुनय विनयको कुरा, नम्बर 1। नम्बर 2, उहाँको पनि गोर्खा मिडिया नेटवर्कमा गृहमन्त्रीज्यूको पनि विभिन्न चाहिँ ठाउँमा बाबुको नाम दुईटा भएको कुरा हेर्नुहोस् उहाँले भन्नुभएको छ र हामीले आजसम्म बाहिर निकालिदिएका छैनौँ, टाइपिङ मिस्टेक होला भनेर।
यो पाटोमा नि अघि पछि साना साना त्यो चाहिँ झिना मसिना आउनेमा लाग्ने कान्तिपुरले यो छोड्थ्यो होला र अनि यो के हो?
हेर्नुहोस् है कस्तो इन्ट्रेस्टिङ हो। अब यहाँ हेर्नुहोस्, यहाँ पनि कस्तो बार्गेनिङ देखिन्छ भन्दा अघि पछि बैङ्कको भाउचर ल्याएर टाल्ने कान्तिपुर, हेर्नुहोस् अघि पछि त्यो चाहिँ तपाईँको चाहिँ अडिट रिपोर्टको पनि पूर्ण डकुमेन्ट होइन कि आंशिक डकुमेन्ट मात्रै ल्याएर छाप्ने कान्तिपुरले।
अथवा अघिल्लोचोटि बेच्नु अगाडिको सेयर लागत
ओ दुईवटा नागरिकता दुईवटा पासपोर्ट भन्ने कान्तिपुरले, माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूको बाउ नै दुईटा भनेर छाप्दै छाप्दैन, हेर्नुहोस् छाप्थेन, अनि किन छापेन त? हेर्नुहोस्
भने उहाँले भन्नुभयो त हामीसँग चाहिँ हामीले अब पब्लिस गरेनौँ, अब त्यो चाहिँ त्यस्तै हुन्छ भनेर हामीले चाहिँ छ हामीसँग डकुमेन्ट भनिरहनु भएको छ।
हो, त्यो छ भने देखाइदिनु पर्यो, हेर्नु त्यो छ भने देखाइदिनु पर्यो, होइन भने यो बार्गेनिङ चल्दैन। र कान्तिपुरले छ भएको भए यस्ता कुराहरू उहिले ल्याइसक्थ्यो। हेर्नुहोस् हिजो चाहिँ तपाईँको सबै कुरा दुईटा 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 भनेर जसरी मान्छेले खेदे नि, त्यति बेला बाउ पनि दुईटा भनेर खेदिसक्थ्यो त्यति बेलै। हेर्नुहोस् त्यस कारणले गर्दा यहाँ पनि उसले चाहिँ प्रतिशोध साधेको जस्तो देखिन्छ एउटा। अब अर्को 3 नम्बरको कुरा तपाईँले जुन गर्नुभयो, उहाँ टेलिभिजन कर्ममा हुँदाखेरि गरेको जस्तो अघिल्लो दिन पुरस्कारको चाहिँ समाचार प्रसारण गर्ने, भोलिपल्ट सेटिङ गर्ने, यसरी कान्तिपुरमा चल्दैन भन्ने कुरा उहाँले जुन आरोप लगाउनु भएको छ त्यो पनि प्रमाणित गर्नुपर्छ। हेर्नुहोस्, र त्यो सन्दर्भमा पनि छानबिन हुनपर्छ, सेटिङै भए हो कि अथवा त्यत्तिकै चाहिँ अनर्गल प्रचार गरेको हो। त्यसले गर्दा अब यो विषयमा त गृहमन्त्रीले चाहिँ यसको प्रश्नको उत्तर दिनै पर्छ, किन भन्दा होइन भने हामीलाई पनि के हुन्छ भन्दा गाह्रो हुन्छ बोल्नुको निमित्त। यदि उसँग प्रमाणै छ भने त आजसम्मको कुरा हेर्दाखेरि त गृहमन्त्रीज्यू रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी मिस्टर क्लिनहरूको पार्टी हो भन्ने कुरा प्रमाणितै छ आजसम्म, होइन। लगाएकै कान्तिपुरले लगाएकै आरोपकै आधारमा त हामी चाहिँ तपाईँको चाहिँ फेरि बुरुक्क उफ्रिँदैनौँ, हेर्नुहोस् है, त्यो कुरालाई हामीले पत्याउँदैनौँ। तर जुन हिसाबले उहाँले आज चाहिँ तपाईँको चाहिँ भिडियो सन्देश मार्फत चाहिँ कुरा गर्नुभएको छ, स्टिङ अपरेसनका कुराहरू हिजो गरेका चाहिँ तपाईँको चाहिँ विभिन्न होइन चाहिँ तपाईँको चाहिँ
अनि यत्रो दिनसम्म चुप लागेर अनि आजै फ्याट्टै यो आउनुको अन्तरैको पछाडि के छ? यदि प्रमाण छ भने, स्रोत पुगेको छ भने, रवि लामिछानेले अनुरोधै गरेर त्यस्तो गर्नुभएको छ भनेदेखि त त्यो त बकाइदा अगाडि नै आउँथ्यो होइन र? समाचार लुकाउन फेरि गृहमन्त्रीले दिए दबाब सत्ताको बलमा भनेर आउँदैन थियो?
अब यो त चाहिँ जुन दिन कैलाश प्रसाद श्रीवाललाई काठमाडौँबाट प्रहरीले पक्राउ गरेर धनुषा लग्यो, भोलिपल्टै आउनु पर्थ्यो कुरा। हेर्नुहोस् भोलिपल्टै हेर्नुहोस् यस्तो दबाब भनेर चाहिँ अनलाइन संस्करण अथवा चाहिँ तपाईँको ट्विटर मार्फत एक्स मार्फत त चाहिँ तपाईँको यदि उनले दबाब दिएको के चाहिँ तपाईँको चाहिँ त्यो अडियो छ भने अडियो सहित आउँथ्यो। हेर्नुहोस् कान्तिपुरले त्यो निकाल्नु पर्थ्यो, तर किन निकालेन फेरि? हेर्नुहोस् त्यहाँदेखि यहाँ शङ्का गर्ने ठाउँ धेरै छ र उसले चाहिँ यसरी नै ब्ल्याकमेलिङ गर्यो कि भन्ने जनताले आशंका गरेका छन् अहिले पनि। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब कैलाश प्रसाद सिरुवा पनि छुटे, हुन त हाजिर जवानीमा छन् उनी अहिले। अब उनले चाहिँ बाउ थाकिसके पछाडि अब छोरालाई चाहिँ प्रयोग गरेर यी सबै कुरा चाहिँ तपाईँको चाहिँ रिहर्सल गरी गरी स्क्रिप्ट लेखी लेखी चाहिँ भिडियो सन्देश मार्फत चाहिँ अगाडि आएको जस्तो देखिन्छ र उनी आफू चाहिँ चोखिने प्रयास गरेको जस्तो देखिन्छ। तर अब यो कुराले चाहिँ अब एउटा प्रश्न चाहिँ के उठायो भन्दा समाधान गर्नुपर्ने कुरा चाहिँ गृहमन्त्रीज्यूले यो सन्दर्भमा चाहिँ प्रष्ट जवाफ दिनुपर्छ र यदि उनीमाथि अनर्गल कपोकल्पित र भ्रामक भिडियो सन्देश प्रसारण गरिएको कुरा हो भने तुरन्त चाहिँ तपाईँको चाहिँ अब सम्भव सिरुवालाई पनि कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
कारवाही योग्य हुनुहुन्छ।
यदि यो चाहिँ तपाईँको सत्य तथ्य हो प्रमाणित भएन भने कारवाही गर्नुपर्छ।
अहिले सामाजिक सञ्जालतिर उल्लेख गरेर व्यक्तिहरूले के भन्न थाले भने सम्भव सिरोहीजीको यो भिडियोपछि म्यानेजमेन्टले न्युजमा इन्टरफेयर गर्दैन, एडिटोरियल इन्डिपेन्डेन्ट छ भन्ने कुराहरू उहाँले गर्दै गर्दा त्यसो भए कैलाश सिरोहिया पक्राउ पर्दा प्रेस स्वतन्त्रता कसरी हनन भयो, नागरिकताको मुद्दामा जेल पर्दा साहुको गुणगानमा सम्पादकीय अझ तथ्य डग्दैन सत्य झुक्दैन भनेर त्यो पनि विशेष सम्पादकीयको त्यो ठाउँै खाली राखेर कलम त्यो चाहिँ त्यो खालको हत्कण्डा कसरी आयो, यी खालका कुराहरू सामाजिक सञ्जाल।
अब हेर्नुहोस् त, अनि आफैले भनेको कुरा आज चाहिँ फेलाए खाएन, बिहान भिडियो सन्देशमा भनेको कुरा हेर्नुहोस् है, व्यवस्थापनको टिमको कुरा हेर्नुहोस् है, चाहिँ त्यो न्युज डेस्कको कुराको सन्दर्भमा जुन कुरा उनले उठाएका थिए अहिले चाहिँ जनताहरूले बुझ्न भन्न थालेन। हेर्नु त, कुरी कुरी गरेनन् जनताले, कुरी कुरी गरे गरेन भन्नुहोस् त जनताले। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा नितान्त चाहिँ तपाईँको कपोकल्पित कुरा छ। अब यो कुरालाई त थप पुष्टि कसले गर्छ भन्दा अजय प्रसाद सुमार्गीको भिडियो अहिले पनि सामाजिक सञ्जालमा छ। उनले प्रश्न भनेका छन्, मलाई सोल्टी होटलमा हातमा समातेर चाहिँ फलानु चाहिँ तपाईँको कोठामा लगेर मेरै पैसाको रक्सी खाएर होइन यो भोलि पत्रिकामा छापिदिउँ कि 2 करोड दिन्छौँ भन्ने कुरा चाहिँ के हो त? के यो कुरा होइन भने अजय सुमार्गीले भनेको कुरा तथ्यहीन हो भने कान्तिपुरले त्यसलाई डिफेन्स गर्न सक्नु पर्यो, कानुनी कारबाहीमा जान पर्यो। हामीले त अजय प्रसाद सुमार्गीको भिडियो क्लिप सुनेको कुरा हो, भोलि छापिदिउँ कि भोलि पत्रिकाको ब्यानर न्युजमा आउँदैछ तपाईँको समाचार, अहिले ट्विट गर्नुहोस् 2 करोडमा, तपाईँलाई मैले हाइज्याक गरेँ, यही शब्द छ नि त्यहाँ हेर्नुहोस्। अनि कसरी चाहिँ तपाईँ सम्भव सिरियाले भनेको कुरा मिल्यो त? मिल्यो त? कति चाहिँ तपाईँको व्यवस्थापन पक्षको र कैलाश प्रसाद सिरियाको कति चाहिँ तपाईँको चाहिँ हस्तक्षेप हुन्छ भन्ने कुरा त थाहा भएन एउटा। दोस्रो कुरा त्यसो हो भने मेरो ओपन च्यालेन्ज छ कैलाश प्रसाद सिरुवा र सम्भव सिरुवालाई, तपाईँहरूको सम्पत्ति कुन कुन कहाँ कहाँ कुन कुन कम्पनीमा, कुन कुन तारे होटलमा, कुन कुन क्यासिनोमा, कुन कुन केबल कारमा, कुन कुन कलेजमा, कुन कुन हाइड्रोमा, कुन कुन रिइन्सुरेन्समा कति कति सम्पत्ति छ भोलि सार्वजनिक गर्न सक्नुहुन्छ कान्तिपुरको फ्रन्ट पेजमा? ल सार्वजनिक गर्नुहोस्। सम्पत्ति शुद्धिकरणलाई तपाईँहरूले गुहारेर यदि तपाईँहरू मिस्टर क्लिनहरू हो भने, तपाईँहरूको समूह मिस्टर क्लिन हो भने भोलि सम्पत्ति शुद्धिकरणलाई गुहारेर ल त मेरो सम्पत्ति यति यति छ शुद्धिकरण गर्नु पऱ्यो भनेर भन्नुहोस् त, सक्नुहुन्छ? आज मैले सुनेअनुसार जो जोबाट गुडुली सेयरहरू यिनीहरूले खाएका छन् ऊ सबै अहिले एकजुट हुँदैछन्। हेर्नुहोस्, ती सम्पूर्ण कहाँ कहाँबाट खाए। भोलि चाहिँ तपाईँको चाहिँ समय आउँछ, पृथ्वी गोलो छ, कमजोर भएको सन्दर्भमा चाहिँ त सबैले हान्छन्। हेर्नुहोस्, गुडुली सेयर लिएको त पैसा दिएको प्रमाण पनि केही हुँदैन। हेर्नुहोस्, त्यहाँ चेक गर्ने बित्तिकै थाहा पाइहाल्छ। हेर्नुहोस्, लेनदेनै आउँदैन गुडुली सेयरमा त, त्यो ठ्याक्कै थाहा पाइहाल्छ। त्यस कारणले गर्दाखेरि अब त कहाँ जान पर्यो भन्दा अब यति सामान्य चाहिँ यो अनुसन्धानले मात्र पनि पुगेन। अब सिधाका सिधा कान्तिपुर अथवा कैलाश प्रसाद सिरुवा र उनको परिवारको सदस्यको नाममा भएको सम्पत्ति सेयरको सन्दर्भमा चाहिँ आम्दानीको स्रोत के हो र कसरी यो प्राप्त भयो भनेर तुरुन्त सम्पत्ति शुद्धिकरणले छानबिन गर्नुपर्छ र कारबाहीको दायरामा ल्याउनुपर्छ। हेर्नुहोस्, होइन भने यसरी चाहिँ तपाईँको चाहिँ यो भिडियो सन्देश मार्फत जनतालाई झुक्याउने प्रयास गरेर जनता झुकिनेवाला छैन। उहाँकै भिडियो सन्देशमा हेर्नु न, 99% 9% जनताले पत्याएको छैन उहाँको कुरा। कमेन्ट हेर्नुहोस् त, 99% 9 जनताले उहाँको कुरा पत्याएको छैन, सम्भव प्रसाद सिरुवाको कुरा हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ अन्तिममा ढाकछोप गर्नको निमित्त गरिएको चाहिँ प्रपञ्च जस्तो लाग्छ मलाई। अब हामी अनुसन्धान गर्ने ठाउँमा छैनौँ। अनुसन्धान गर्ने ठाउँमा जसलाई आरोप लगाएको छ उहाँ गृहमन्त्री हुनुहुन्छ रवि लामिछानेज्यू, उहाँसँग राष्ट्रिय अनुसन्धान छ, उहाँ आफै कारवाही गर्ने ठाउँमा हुनुहुन्छ, उहाँ अनुसन्धान कारवाही सबै गर्ने ठाउँमा उहाँ आफै हुनुहुन्छ। होइन, उहाँले अब ठिङ्ग खुट्टा उभिएर हेर्नुहोस्, म कोहीसँग पनि पिक्दिनँ, कोहीसँग पनि झुक्दिनँ, हेर्नुहोस्, सत्यको निमित्त डटेर लड्छु भनेर चाहिँ यसको प्रतिवाद गर्नुपर्छ र सिङ्गो रासोपाले प्रतिवाद गर्नुपर्छ यो सन्दर्भमा। हेर्नुहोस्, हिजो के भयो, काङ्ग्रेस पालामा के भयो, एमाले अथवा माओवादीसँग के भयो हामी त्यो जान्दैनौँ। हेर्नुहोस्, भारतसँग के भयो, राजासँग के भयो, हामीलाई के मतलब? तर हामीले अपेक्षा गरेको नि नयाँसँग हो, नयाँ लत्रिनु भएन। रवि लामिछानेले हिम्मत गर्न पर्यो, लत्रिन भएन। फेरि हामी पनि भोलिबाट फेरि खबरदार गर्न पर्ला, किनभने आज चाहिँ जसरी बोकिरहेछौँ भोलि उहाँहरू पनि लत्रिन थाल्यो भने त बोक्न सकिँदैन नि हामीले पनि। हेर्नुहोस्, त्यसले गर्दा हामीलाई पनि कमसेकम तपाईँहरूले विश्वास दिलाउन सक्नुपर्छ।
र राजसभाले विश्वास दिलाउन सक्नुपर्छ कि हामी निट एन्ड क्लिन छौँ भनेर। त्यसको निमित्त हामीलाई अरू केही चाहिँदैन। अब तपाईँहरूमाथि लागेको जुन आरोप छ, स्पेसल्ली गृहमन्त्रीमाथि लागेको आरोप, राजसभाको सभापतिमाथि लागेको आरोपको सन्दर्भमा प्रष्ट खण्डन, त्यस पछाडि चाहिँ अनुसन्धान र कारवाहीमा जानु पर्यो, त्यसको विकल्प छैन। त्यहाँ नो if no what, यहाँ अरू कुरा हुनै सक्दैन।
अब यो खण्डन गरेर बाँकी कुराहरू टुङ्गाइदिनुहोस् भनेर यहाँले प्रश्न पारिदिइसक्नु भए पछाडि बाँकी कुराहरू त आइ नै हाल्ला, आगामी दिनमा त्यो प्रकरण पनि अगाडि बढ्ला। तर अब यो प्रकरण यत्तिकै सेलाउने जस्तो अथवा भनौँ यो प्रकरणले आगामी दिनमा यत्तिकै निरूपण हुने जस्तो चाहिँ देखेन होइन त? कान्तिपुरले पनि हामी चाहिँ अब छोड्दैनौँ भन्ने शैलीमै उपस्थित भएको जस्तो देखियो होइन?
अब यहाँ भालेको जुधाइ देखिएछ, हेर्नुहोस् है। अब यहाँ एउटा न एउटा चाहिँ तपाईँ पछारिन्छ, हेर्नुहोस्, जनताले पनि मूल्याङ्कन गरिरहेछ। हेर्नुहोस्, को सत्य को झुट भन्ने कुरा, को ब्ल्याकमेलर हो, कसले चाहिँ मिसन पत्रकारिता गर्छ, कसले रिसर्च पत्रकारिता गर्दैन, राज्यको चौथो अङ्ग कसरी चाहिँ तपाईँको एकुरेट हुन सकेन, कसरी ब्यालेन्स हुन सकेन, कसरी क्रेडिबिलिटी हुन सकेन। हेर्नुहोस् त, रवि लामिछानेको सन्दर्भमा नागरिकतासहित छाप्ने कान्तिपुरले आफ्नै साहबको त नागरिकता छापेन, छापे त आफ्नै साहबको त सेयर धनी फलानु फलानु सेयरमा, कान्तिपुरको सेयरमा यो, हेर्नुहोस् त हिजो रवि लामिछानेको यहाँ ग्यालेक्सीमा यो, यता ग्लोबल आइएमई ब्याङ्कको यो, पोखराको सहाराको यो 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 भन्दा पनि लेख्यो नि। हेर्नुहोस्, सबै चाहिँ तपाईँको चाहिँ सङ्कलन गरेर ढ्याप ढ्याप भौचर हाल्यो नि। तर आफ्नै साहबको सन्दर्भमा त हिमालयन इन्सुरेन्समा यो नम्बर, कान्तिपुरको चाहिँ तपाईँको सेयर धनी पूर्जामा यो नम्बर, कान्तिपुर टेलिभिजनमा यो नम्बर भनेर त छापेन उसले। यहाँ त ब्यालेन्स त भएन, एकुरेट पनि भएन, क्रेडिबिलिटी नै भएन। अनि राज्यको चौथो अङ्ग भनेर ऊ चाहिँ अगाडि बढिसके पछाडि उसले किन यसरी चाहिँ तपाईँको चाहिँ पक्षपाती गर्यो त? हेर्नुहोस्, अनि त्यही न्युज माइतीघर घटनाकै न्युज पनि कान्तिपुरले किन छापेन क्या फेरि? हेर्नुहोस्, किन त्यो बायस गर्यो? मैले सुनेको त रातभरि चाहिँ तपाईँको चाहिँ सरफ पानी लाएर, अब मैले चाहिँ नयाँ कुरा सुनिरहेको छु अहिले, हेर्नुहोस्, सरफ पानी लाएर रोडलाई चाहिँ क्लिन गरिएको अरे, रातभरि सरफ पानीले धुवाएर रोड, हेर्नुहोस् त्यहाँको। त्यसरी चाहिँ तपाईँको त्यो घटना चाहिँ साम्सो पारिया रहेछ। राति नै गाडी चाहिँ तपाईँको त्यहाँबाट घटनास्थलबाट बाहिर पुर्याइएको। हेर्नुहोस्, हस्पिटलमा समेत, नर्विक हस्पिटलमा उपचार गर्दा समेत अरू व्यक्तिको नामको सन्दर्भमा भिन्दै नाम राखेर चाहिँ उपचार गरिएको, यस्ता कुराहरू आइरहेको छ। किन त्यो गर्न पर्यो त? त्यसो भए सत्य चाहिँ डग्दैन, झुटो टिक्दैन भन्नेहरू किन चाहिँ डगमगाउन परेको त? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराको सन्दर्भमा यो एउटा नजिर पनि स्थापित हुन्छ। जसलाई पनि जोसुकै होस्, ठुलो सानो, उसलाई चाहिँ कानुनको आँखाले चाहिँ समान देख्छ भन्ने हैसियतले चाहिँ अब गृहमन्त्रीज्यूले कारबाही अगाडि बढाउनुपर्छ र अनुसन्धान र कारबाही चाहिँ अगाडि बढ्नुपर्छ। यो चाहिँ तपाईँको चाहिँ हुनपर्छ। यो भएन भने त हामी पनि चाहिँ तपाईँको चाहिँ अब कोसँग चाहिँ तपाईँको कसको विषयमा कति बोल्ने होइन अथवा कति नबोल्ने भन्ने कुरामा अड्कल्नु पर्ने हुन्छ हामीले पनि। हेर्नुहोस् होइन, हामी चाहिँ तपाईँको कहाँ थाप्ने, अनि जो जिम्मेवार व्यक्ति छ ऊ चाहिँ तपाईँको काम नथाल्यो भने त त्यो त सन्देश त राम्रो जाँदैन नि। हेर्नुहोस्, हामीलाई त भोलि भनिदिन्छन् यो त बिके छ भनिदिन्छन्। हेर्नुहोस्, खानालाई चाहिँ तातो पानी पनि खाएको छैन एक गिलास। हेर्नुहोस्, किन खाना हालेर बोक्यो अहिले भनिदिइरहेछन्। हेर्नुहोस्, तल अर्कोलाई हानिदिइहाल्छ त्यहाँ तल, यो बिक्यो, एउटा अन्तर्वार्ता कति लिन्छ, एउटाले भनिदियो मलाई माइलो साइलो भाइले। हेर्नुहोस्, मासिक 5 लाख लिन्छ अरे यो मान्छेले, रवि लामिछानेको पक्षमा बोलेर भनिदिन्छ। हेर्नुहोस्, मलाई भनिदियो एउटाले, हेर्नुहोस् भेट हुँदाखेरि। अनि मैले उहाँलाई पनि चुनौती दिएँ, हामी दुईजना भेट भएको मात्रै पनि एउटा फोटो निकाल्नु तपाईँले, भेट भएको पनि मात्रै है, अरू कुरा त छोडिदिनुहोस् तपाईँले, र एक गिलास पानी मात्रै खाएको पनि चाहिँ तपाईँले फोटो निकाल्नुहोस् सँगसँगै बसेर। कफीको त कुरै छोडिदिनुहोस्, चियाको कुरै छोडिदिनुहोस्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा पनि अब गृहमन्त्रीज्यूले चाहिँ यो कुरा प्रश्न पार्न पर्छ, यो दुधको दुध पानीको पानी हुनपर्छ, होइन भने चाहिँ तपाईँको चाहिँ अब उहाँको सन्दर्भमा पनि के कसो भन्ने कुरा चाहिँ जनताले आशंका गर्ने ठाउँ हुन्छ। आशंका गर्ने ठाउँ नराख्नुहोस् गृहमन्त्रीज्यू, जनतालाई आशंका गर्ने ठाउँ राख्नु हुँदैन। तपाईँ अहिले ठाउँमा हुनुहुन्छ र त्यही भएर भनेको हामीले।
यो आशंकाको एउटा यो बाटो जस्तो बालेन शाह हुन त उहाँले योभन्दा अगाडि पनि पटक पटक सङ्घीय सरकार त्यसका नेताहरू सबैलाई एक किसिमको टिका टिप्पणी गरिराख्नुहुन्थ्यो। फोहोर व्यवस्थापन सम्बन्धमा प्रधानमन्त्रीले छलफल डाक्नुभयो, तर बालेन शाहले त्यसलाई अस्वीकार गर्नुभयो, किन होला?
अब बालेन शाहले चाहिँ यो दलप्रतिको उहाँको वितृष्णा एउटा, अनि दलका नेताहरूसँग भेट्ने कुरा, उहाँहरूसँग हिमचिम गर्ने कुरा, उहाँहरूको कुरा सुन्ने कुरामा बालेन शाह चाहिँ अलिक पृथक छन्। हेर्नुहोस्, उनको शैली नै भिन्दै छ, साँच्चै जिउँदो जङ्गबहादुरै हो क्या बालेन शाह चाहिँ।
अहिले सबैले भन्न थालेका छन्। हामीले सुरु गर्थ्यौँ जङ्गबहादुर भनेर, हुन त हामीले त्यो म्यासेकर गर्ने काल टाइपको जङ्गबहादुर भने होइन, फेरि हामीले यो परिवर्तन खोज्ने चाहिँ जङ्गबहादुर भनेको नि, फेरि यो अडिग स्ट्रङ भनेको के। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको धराबाट हाम फाल्ने त्यो खालको जङ्गबहादुर भने होइन हामीले। हेर्नुहोस्, त्यो भनेको अब अहिले उहाँले त्यो कुरा प्रमाणित गर्दै जानुभएको छ। हेर्नुहोस्, एउटा दोस्रो कुरा, योभन्दा अगाडि पनि उपत्यकाका यो चाहिँ नगरपालिकाका प्रमुखहरूको सम्मेलन थियो। हेर्नुहोस्, त्यहाँ पनि उहाँ जानु भएन, जानु त भयो, चिरिबाबु महर्जनले उहाँ बोल्न खोज्नुभयो त्यो के कसो भयो त्यहाँ, उहाँ फुत्त बैठकबाट हिँडिदिनु भएको छ त्यहाँ पनि। हेर्नुहोस्, उहाँलाई चित्त बुझेन भने उहाँ त्यहाँ बसेर चाहिँ तपाईँको चाहिँ होइन त्यो उनले त्यो चाहिँ समय खेर फाल्दैनन्। हेर्नुहोस्, अब अहिले पनि उहाँलाई के छ भन्दा प्रधानमन्त्रीले के भन्ने हो र, आजसम्म उहाँले के गरेको छ यो देशको निमित्त, अनि के भाषण सुन्न जाने प्रधानमन्त्रीको चाहिँ मुखबाट। त्यसपछि उनले आज सबै गए, सुनिता डङ्गोल पनि जानुभयो, तर उहाँ जानु भएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ के देखिन्छ भन्दा उहाँको छुट्टै चाहिँ प्लानिङ छ। हेर्नुहोस्, छुट्टै योजना छ, देश बनाउने प्लानिङै भिन्दै छ उहाँको।
योजना छुट्टै छ,
त्यस कारण मलाई त के लागेको छ अहिले चाहिँ भन्दा देश साँच्चै बनाउने हो भने 30% चाहिँ इन्जिनियरहरू नै पुग्नुपर्ने छ सङ्घीय संसदमा। हेर्नुहोस्, 30% राजनीति शास्त्र पढेकै पुग्नुपर्छ। हेर्नुहोस्, 60%, अरू 30% चाहिँ तपाईँको चाहिँ यो म्यानेजमेन्ट व्यवस्थापन सम्हाल्न सक्ने पुग्नुपर्छ 90%, र अरू बाँकी 10% चाहिँ अरू विभिन्न क्षेत्रबाट त्यहाँ पुग्यो भने बल्ल देश बन्दो रहेछ। तर यहाँ त के भयो भन्दा 99% चाहिँ त्यो व्यवस्थापनबाट नि पर्दैन, इन्जिनियरिङबाट नि पर्दैन, हेर्नुहोस् है, अब यहाँ राजनीति शास्त्रबाट नि पर्दैन। हेर्नुहोस् है, चिट चोरेर पास भएहरू, सर्टिफिकेट किनेहरू पर्छन्। हेर्नु, दुईवटा सर्टिफिकेट, दुईवटा नाइट यस्तो पर्छन्। हेर्नुहोस्, अनि कसरी देश बन्छ?
हजुर।
हाम्रो जस्तो देश बन्न त सत्ताको अथवा सरकारको नेतृत्व नै इन्जिनियरले गर्नुपर्ने रहेछ क्या। हाम्रो त स्ट्रक्चरै बनाउनु पर्ने छ क्या। हेर्नु, सबै चिज छ हामीसँग, जल, जमिन होइन, जडीबुटी, चाहिँ त वन जङ्गल सबै छ नि, जलस्रोत सबै छ नि। तर अब यसलाई कसरी चाहिँ प्रयोग गर्ने, बाटोको संरचना कस्तो हुने, सडक सञ्जाल कस्तो बनाउने, पुलहरू कुन किसिमको बनाउने भन्नका निमित्त त इन्जिनियरै चाहियो नि। कि त्यो हाइड्रो इन्जिनियर चाहियो, कि सिभिल चाहियो, कि कन्स्ट्रक्सन चाहियो देश बनाउन त इन्जिनियर मध्ये पनि। हो, यसको फ्युजन भयो भने पो देश बन्ने रहेछ त। अब यहाँ त के भयो भन्दा सबै चाहिँ तपाईँको औँठा छापहरू गएका छन्। हेर्नुहोस्, अब औँठा छापलाई देशको जिम्मा दिइसके पछाडि अनि भुत्रा देश बन्छ त, कहाँ बन्छ क्या देश, कसरी बन्छ देश भनेको औँठा छापेको हातमा गइसके पछाडि।
अनि बालेन शाहबारे हुन त अरू ठुला नेताहरूले राख्ने टिका टिप्पणी पनि आफ्नै हुन्छ। यो अहिले पछिल्लो समय जुन प्रकरण न्यु रोड प्रकरण र गिरिबन्धुसँगै जोडिँदो प्रकरणमा चाहिँ केपी शर्मा ओलीले के भन्न थाल्नुभयो भने यो भैँसीको जिउमा झिङ्गाले लात्ती हान्यो भनेर दङ्ग परे चाहिँ भयो भन्ने खालको टिका टिप्पणी गर्नुभयो। के हो बालेन शाहबारे केपी शर्मा ओलीको यो बुझाइ के हो?
अब सिङ्गो एमालेको नि बुझाइ के छ भन्दा उसले पहिलो कुरो अरूलाई शक्ति नै देख्दैन। हेर्नुहोस्, अनि जुन दिन चाहिँ ऊ चाहिँ तपाईँको चाहिँ बर्खा भ्याकुता जस्तो पा पछारेर चाहिँ पछारिन्छ भुँडी पल्टाएर, त्यसपछि उसले बल्ल अनुभव गर्छ।
ए काङ्ग्रेस अहिले पछारियो अनि अनुभूति गर्न थाल्यो जस्तै
हो, त्यसपछि भाले भएको छ ऊ। हेर्नुहोस्, एमाले अहिले भाले भएको छ, सत्ताको ठुलो दल, मेरुदण्ड, त्यसको भाले भएको छ। र ओलीजीलाई मलाई एउटा मात्रै चाहिँ तपाईँको चाहिँ सबक सिकाउनु छ। ओलीजी, तपाईँले भन्नुभएछ यो भैँसीलाई चाहिँ तपाईँको चाहिँ झिँगाले 4 लात्ता हाने जस्तो होइन भनेर, तर तपाईँलाई याद होला नि, त्यत्रो ठुलो हात्तीलाई पनि तल आउनु त त्यो सानो माउते हुन्छ। हेर्नुहोस्, तपाईँहरू हात्ती भयो भने पनि, तपाईँहरू हात्ती हो भने माउते भनेको बालेन शाह हो, तपाईँलाई तलाउँछ। हेर्नुहोस्, तलाएरै छाड्छ बालेन शाहले। तपाईँ चेतावनी हो, चेतावनी आइसकेको छ उहाँको।
चेतावनी पनि आइसक्यो 2 वर्ष भनेर।
हेर्नुहोस्, त्यस कारण त यो चाहिँ भैँसी र झिँगासँग तुलना नगर्नुहोस्, हात्ती र माउतेसँग तुलना गर्नुहोस्। त्यत्रो 4000 कुइन्टलको हात्तीलाई 40 किलोको माउतेले तलाइरहेको हुन्छ।
अनि एउटा विषय नि, उहाँले चाहिँ यो खास गरिकन भैँसीको जिउमा झिँगाले लात्ता हान्ने भन्नुभयो, तर हिजो एमाले पार्टीकै मेयरलाई त लात्ताले हानेर यही बालेन शाहले यही झिँगाले चाहिँ नि हटाइदिएको हो नि त। उहाँहरूले आफूलाई किन भैँसी भन्नुहुन्छ? बालेन शाह जसले काम गर्दैछन् उहाँलाई किन झिँगाको रूपमा लगेर चाहिँ तुलना गर्नु?
अनि यो विनाशकाले विपरीत बुद्धि क्या बा, यो विद्यासुन्दरको पालामा चोक चोकमा फोहोर हुन्थ्यो होइन, त्यहाँ पो बरु झिँगा झन् भन्किन्थ्यो त्यति बेला होइन त। चोक चोकमा बस स्ट्यान्डमा फोहोरको डङ्गुर हुन्थ्यो, अनि त्यहाँ चाहिँ झिँगा भन्किन्थ्यो। खासमा झिँगा प्रेमी चाहिँ एमाले हो। हेर्नुहोस्, फोहोर प्रेमी, झिँगा प्रेमी, तर ऊ के भनिरहेछ, अरूलाई झिँगासँग तुलना गरिरहेछ। अनि भन्नलाई के भन्छ भन्दा झिँगाको सङ्गत गरे फोहोरको डङ्गुरमा पुगिन्छ, माउरीको सङ्गतमा गरे फलान ठाउँमा पुगिन्छ भनेर भन्छन् फेरि उनीहरू। हेर्नुहोस् होइन, रस मह खान पाइन्छ, गुलियो खान पाइन्छ भनेर उनीहरू नै भन्छन्। त्यसले गर्दा यो ओलीले चाहिँ चाहे सुमना श्रेष्ठको सन्दर्भमा भनेका कुरा हुन्, शिक्षा मन्त्रीको सन्दर्भमा, चाहे रवि लामिछाने, चाहे बालेन शाह, चाहे हर्क साम्पाङको सन्दर्भमा गएर भने धरानतिर गएर होइन, यी सबैको सन्दर्भमा भनेका कुराहरू चाहिँ अब यो जनतै यस्तै भएर चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ पचिरहेछ क्या यो कुरा। हेर्नुहोस्, सचेत नागरिकले त यो कुरा पचाउनै सक्दैन, तर जो चाहिँ लठोतहरू छ नि, हेर्नुहोस्, भीमार्जुन आचार्य भन्नुहुन्छ नि पटक पटक, यो देश बिगारेको भनेकै यी तिनवटा ठुला दलका लठोत 25 लाख जति लम्पट कार्यकर्ताहरूले हो। अब यो लम्पट कार्यकर्ताहरू के भनिदिन्छन् भन्दा हो हाम्रो बाले ठिक भने भनिदिन्छन्। हेर्नुहोस्, तर आज तिनै चाहिँ बाहरूले ठिक भनेको भए 46 साल पछाडिको शासन त तिनै बाहरूको हातमा छ। हेर्नुहोस्, अनि आजै आएर बालेन शाहलाई झिँगासँग तुलना गर्ने परिस्थिति चाहिँ कसरी भयो त? आज त स्वर्ग भइसक्नु पर्ने त, सबै माउरी भइसक्नु पर्ने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनीहरू के गर्छन् भन्दा जो चाहिँ तपाईँको चाहिँ काम गर्न भनेर अगाडि आएका छन्, जसले लयमा चाहिँ देशमा लान्छु भनेका छन् र जो चाहिँ तपाईँको चाहिँ समृद्धि सुशासनको पक्षमा अगाडि बढेका छन्, उनीहरूलाई चाहिँ खेद्ने यिनीहरूको चलनै हो। हेर्नुहोस्, परम्परा नै बनेको छ। हेर्नुहोस्, अब खान पऱ्यो भने तिनवटा राष्ट्रिय सहमति गरिहाल्छन्, अस्ति पनि भेट भइहाले। हेर्नुहोस् है, अब आज ठ्याक्कै चाहिँ फाइल उठ्यो, एउटा फाइल खोलियो, एकजना पक्राउ पनि परे बाल मन्दिरको प्रकरणमा। अब यसले कति रोइलो हुने हो हेर्नुहोस् है।
तुलसीनारायण श्रेष्ठ
अब हेर्नुहोस् त, बाल मन्दिर प्रकरणमा तत्कालीन उपाध्यक्ष 2049 सालको उपाध्यक्ष, आजको हो र उपाध्यक्ष आयोग रहेछ।
उपाध्यक्ष रहेछ नि,
हेर्नुहोस्, खै त समस्या समाधान भएको, सुधीर बस्नेतबाट सुरु भएको रहेछ, इच्छा र तमाङ हुँदै अब अहिले जीबी सिबी कहाँ कहाँ आइपुगिसक्यो, खै त हेर्नुहोस् समस्या समाधान भयो त भएन। बरु मान्छे के गर्न थाले, झुन्डेर मर्नुपर्ने स्थिति छ, बिस्काएर मर्नुपर्ने स्थिति छ, डिभोर्स भएको छ, परिवार सम्बन्ध चाहिँ तपाईँ पुरा पारिवारिक स्थिति पुरै चाहिँ तपाईँको चाहिँ विच्छेद छ अहिले। हेर्नुहोस्, गाउँ गाउँमा चाहिँ तपाईँ तहस नहस छ।
जलो आगो लगाएर जलाउन थाले अहिले परिवारका सदस्यलाई।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, आगो लगाएर मान्छे जल्नु भनेको कम चाहिँ पीडादायी जीव चाहिँ हुन्छ। हेर्नुहोस्, प्रेमप्रसाद आचार्यहरू ती सङ्घीय संसद भवनै अगाडि हेर्नुहोस्, अहिले पनि प्रेमप्रसाद आचार्य जलेको चाहिँ तपाईँको चाहिँ त्यो गन्ध सङ्घीय संसदभित्र चाहिँ वास्स गनाइरहन्छ। हेर्नुहोस्, तर यिनीहरूलाई त्यसले त चाहिँ छुवा छैन, त्यो राप, त्यो जलेको आगोको राप अहिले पनि सङ्घीय संसदभित्र भवनभित्र तातो गइरहन्छ। हेर्नुहोस्, खै त्यो त छोएन यिनीहरूलाई। अनि यिनीहरूले सरकारी समस्या समाधान गर्छ त गर्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो निष्पक्ष हुन पर्थ्यो, समग्र सहकारीको समस्या समाधान गर्नु पर्थ्यो, तर यिनीहरू के भइरहेछ भने यसरी नै चाहिँ तपाईँको मुख बजाएर हिँडिरहेछन्, समस्या समाधान गर्नुभन्दा पनि झन् बल्झाएर हिँडिरहेछन्। हेर्नुहोस्,
अब यो समस्या समाधान गर्नुभन्दा बल्झाउने पाटोमा चाहिँ यो डाक्टर गोविन्द केसी उहाँले चाहिँ एउटा चेतावनी दिनुभयो। सर्वोच्च अदालतले जब फैसला गर्यो दुर्गा प्रसाईलाई परमादेशै जारी गरेर सम्बन्धन दिनु मेडिकल कलेज सञ्चालनको लागि भनेर, उहाँले आजै 7 दिने अल्टिमेटम दिनुभयो, प्रधानमन्त्रीको राजीनामा माग गर्नुभयो, फैसला पुनरावलोकन हुनुपर्छ भन्ने उहाँको माग छ, अन्यथा आमरण अनसन भनेर उहाँले चेतावनी दिनुभयो।
अब उहाँसँग विकल्प भनेको अब बाँच्ने हो भने यी सबै हिजोका चाहिँ कर्तृत्वहरू छोडेर चुपो लाएर आरामदायक जीवन बस्नु पर्यो, जिउन पर्यो, अर्काको उक्साहटमा नलागिकन। अब मर्ने इच्छा हुन्छ भने त ठिकै छ, आमरण अनसन बस्नु के छ, के छ र विकल्प? गोविन्द केसी को हो क्या? उनले भन्दा सर्वोच्चले आदेश सच्याउनु पर्ने को हो गोविन्द केसी? सर्वोच्च अदालतको न्यायाधीशहरूले गरेको आदेश गोविन्द केसी अनसन बस्छु भनेर धम्क्याएकै कारणले गर्दाखेरि आदेश सच्याउनु पर्ने?
प्रधानमन्त्रीको राजीनामा पनि माग्नु उहाँले।
प्रधानमन्त्रीको राजीनामा गोविन्द केसीको एक भोटले बनेको हो र प्रधानमन्त्री? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनी त भोट पनि हाले कि हालेनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो के हो भन्दा उनले हिजो हेर्नुहोस् एक चरण जनतालाई झुक्याउन सफल भए, तर जब जनताले यो कुरा बुझ्दै गए, बुझ्दै गएपछि पछाडि दुर्गा प्रसाईकै भाषामा भन्दा 13 वर्ष उनलाई चाहिँ हल्लाइयो। हेर्नुहोस्, 13 वर्षको बिचमा दुर्गा प्रसाईले करिब करिब 700-800 करोड पैसा गुमाउनु पर्यो। उता भौतिक संरचना चाहिँ सम्पूर्ण नष्ट भयो, स्टाफ नर्स कलेजहरू सबै बन्द भए। हेर्नुहोस्, नेपालको तहस नहस भयो। प्रत्येक वर्ष 47 अरब पैसा त शिक्षाको नाममा विदेशिन थाल्यो। हेर्नुहोस्, अझै पनि गोविन्द केसी प्रधानमन्त्रीको राजीनामा, आदेश सच्याउन पर्छ भनेर हिँड्छन् भने हामीले अब भिरबाट लड्ने गोरुलाई काँध हाल्ने होइन, राम राम भन्ने, अब चाहिँ जा बिचरा भन्ने, त्यति बिचरा भनिदिने हो, के गर्ने त, विकल्पै छैन। र कहाँ अनसन बस्छ त्यहाँबाट खेद्ने हो, हेर्नुहोस् अनसन बसेको ठाउँबाट खेद्ने हो, अर्को विकल्प छैन। अब अस्ति त उनले चिसो पानीले नुहाउनु पऱ्यो पऱ्यो परेन भन्नुहोस् त, अनसन बस्न गए हो, अनि अनसन बस्न गए कुनै कति दिन बसे मान्छेले त अहिले गर्न नै छोडे।
होइन, एक हप्ता जति नै भएको छैन उहाँ, 8-10 दिन भयो क्यारे।
पहिला त गनेर आउँथ्यो सामाजिक सञ्जालमा एक दिन दुई दिन भनेर, अहिले त कसैले गर्न पनि छोडे। अन्तिममा सरकारले पनि चाहिँ तपाईँको चाहिँ सम्बोधन नगरिसकेपछि अब त मरिन्छ क्या भनेर आफैले अनसन तोडे हेर्नुहोस्। अनि चिसो पानीले नुहाउनु परेन, अनि जनताले घुचुकमा हानेनन्, अहिले घुचुकमा हानिसक्यो जनताले अब गोविन्द केसीले। त्यसो गर्दा अब गोविन्द केसीको पछाडि कोही पनि लाग्दैन, लाग्छ भने केही कन्सल्टेन्सी मार्फत नेपाली चाहिँ तपाईँको मेडिकल शिक्षाका नाममा नेपाली विद्यार्थी बेच्न पल्केकाहरू उनका पछाडि लाग्न सक्छन्। एक चरण फेरि पैसामै किनेर भने आन्दोलन गर्न सक्छन्, तर त्यसको चाहिँ आम नेपाली नागरिकले आफ्नो ठाउँबाट प्रतिकार गर्नुपर्छ, सडकमा गएर प्रतिकार गर्नुपर्छ र अनसन स्थलबाट उहाँलाई चाहिँ तपाईँ खेद्नुपर्छ। जसरी गेटा मेडिकल कलेजबाट राति खेदे त्यसरी नै खेद्नुपर्छ। हिजो त हेर्नुहोस् त कत्रो स्पेस दिएको, सेनाको हेलिकप्टर प्रयोग गरेर जुम्लाबाट उठाएर ल्याएर उपचार गराउनु पर्ने। फेरि अब डाक्टरहरूकै भनाइअनुसार त त्यहाँ के के सुई सुई लाएर त्यहाँ भिटामिन सिटामिन गर्दाखेरि त दिनको 11,000 खुवाउनु पर्ने रहेछ। हेर्नुहोस् अनसन गर्दाखेरि डाक्टर चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ रामप्रसाद उप्रेतीको भनाइअनुसार त के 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 त्यो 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 खुवाउनु पर्ने रहेछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो गर्न सक्दैन। कमसेकम सर्वोच्च अदालतले नेपालमै नेपालीका छोराछोरीहरू नेपालमै पढ्ने वातावरण बनाइदिएको छ, नेपालमै डाक्टर उत्पादन गर्ने वातावरण बनेको छ। एमबिबिएस मात्रै होइन, एमडी पनि बन्नपर्छ चिकित्सा शिक्षा अन्तर्गतै। हेर्नुहोस् बिएनसी मेडिकल कलेज जस्तै सातै प्रदेशमा अरू पनि मेडिकल कलेजले सम्बोधन पाउनुपर्छ। बरु काठमाडौँमा कति चाहिने हो त्यो राखेर बाहिर बरु चाहिँ तपाईँको एक्सपान्ड गर्नुपर्छ। र अर्को कुरा मेडिकल कलेज व्यवसायीहरूले पनि त्यो गरिब जेहेन्दार आदिवासी जनजाति के के कोटाहरू हुन्छ त्यो कोटामा परेकोलाई चाहिँ बरु इमान्दारिताका साथ नेताको मान्छे आफ्नो वरिपरिको मान्छे नराखेर त्यो लक्षित वर्गकोलाई राखेर चाहिँ अगाडि बढ्यो भने यो गोविन्द केसीको आन्दोलनले कुनै पनि चाहिँ तपाईँको चाहिँ टाङपुचार लाउँदैन, जनताले चाहिँ उनलाई प्रतिकार गर्छन्, कोही तर्सिनु पनि पर्दैन। बरु अब चाहिँ के गर्नुपर्छ भन्दा अझै मेडिकल कलेज चाहियो भनेर चाहिँ आन्दोलन गर्नुपर्छ, सातै प्रदेशमा चाहियो। दुर्गा प्रसादलाई 40-50 कति कोटा हो थाहा छैन मलाई, 500 कोटा दिनुपर्छ भनेर आन्दोलन गर्नु पऱ्यो। 500को कोटा एक चाहियो। पूर्वाञ्चलमा डाक्टर पढ्न घरै घरमा चाहिँ तपाईँको एउटा चाहिँ अहिले क्यान्डिडेट तयार छन्, बाहिरबाट पनि आएर पढ्छन्, नेपालमा सस्तो पर्छ, भारतबाट पनि, वेस्ट बङ्गाल बिहार चाहिँ तपाईँको चाहिँ उत्तर प्रदेश सबैबाट आएर पढ्छन्। हेर्नुहोस् त्यही कारण सबै सातै प्रदेशमा प्रत्येक मेडिकल कलेजलाई संरचना बनाऊ तर 500को दरले पढाऊ भनेर दिनुपर्छ। हेर्नुहोस् होइन भने कसरी चाहिँ तपाईँ उनीहरूले धान्न सक्छन्, धान्नै सक्दैन। त्यस कारण त यो कमसेकम बाबाआमासँग बसेर बिहान बेलुकाको भात घरमै खाएर बाबाआमाको हेरचाह गरेर पढ्न पाउने यो मौका जसले चाहिँ तपाईँको चाहिँ यो मौका तोड्न चाहेको छ, नेपाली जनतालाई चाहिँ छोराछोरीको सम्बन्ध विच्छेद गराउने कि आबासँग, यो एउटा तत्त्व छ। हेर्नुहोस् अब हेर्दै जाने होला तपाईँले, ओलीले रेल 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 त भने अब 10 वर्ष पछाडि त्यो जनकपुर जयनगरको त्यो कति डिब्बावाला रेल छ त्यो एक रेल पनि मान्छे नहुन सक्छ देशभरिमा 10 वर्ष पछाडि। हेर्नु होला घरै गाउँ रितिसक्यो, 5,56,000 त घरै रितिसकेछ गाउँमा, 5,56,000 घर रित्तो भयो गाउँमा अहिलेको डाटा अनुसार। हेर्नुहोस् अनि सहर भनेको चाहिँ तपाईँ ट्रान्जिट पोइन्ट मात्रै भयो, देशमा कोही बस्न नचाहने। हेर्नुहोस् यो परिस्थिति कसले सिर्जना गर्यो? अनि हामी चाहिँ डाक्टर चाहिँ गोविन्द केसी पढे लेखेको मान्छे चाहिँ निष्ठावान छन् यहाँ उहाँ भनेर हुन्छ र सबै यिनीहरूले उचालेर रहेछ। तपाईँ गोपाल पराजुलीको चाहिँ अन्तर्वार्ता सुन्नुहोस् त, पूर्व प्रधान न्यायाधीशको, उहाँले त त्यति बेला पनि भन्नुभएको रहेछ नेपालीका छोराछोरीले यहीँ पढ्न पाउनुपर्छ, जो अनसन बसोस् के गर्छ मतलब भएन, उहाँले त्यति बेलै भन्नुभएको रहेछ। तर त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ भित्रै सेटिङ रहेछ, हेर्नुहोस् सबै ठाउँमा हानेको रहेछ यो कुराले त। त्यस कारणले गर्दाखेरि अदालतले अहिले जे गरेको छ सही निर्णय गरेको छ र त्यहाँ कोटा तोकिदिनु पर्यो अब चाहिँ यो मेडिकल काउन्सिलरले हेर्नुहोस्, र 500 भन्दा कम होइन, 500को कोटा दिनु पर्यो। र त्यो 500 कोटा भयो भने 50 जना कमसेकम दलित जनजाति मधेसीको छोराछोरीले पढ्न पाउँछन् त्यहाँ 10% दरले पनि। हेर्नुहोस् अहिले पढ्न योग्य धेरै चाहिँ युवाहरू पढ्न योग्य छन्, हेर्नुहोस् सबै ए प्लस ल्याएर बसेका छन्, सबैले प्लस टूमा राम्रो मार्क्स ल्याएर बसेका छन्। त्यही गर्दा सबै विद्यार्थीले विदेश खेद्ने होइन, घर खेत बेचेर विदेश खेद्ने अनि त्यस पछाडि यतातिर चाहिँ बाबुआमाको चाहिँ मृत्यु हुन्छ, अनि बाबुआमाको लासले चाहिँ छोरा कुर्नुपर्ने। मेरै थापा गाउँमा अस्ति एकजना चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ संविधान सभाको सभासदको मृत्यु भयो, हेर्नुहोस्, गुरुङ समथिङ के गुरुङको 25 गते मरेको 28 गतेसम्म लासले चाहिँ तपाईँको छोरा कुर्नु पर्यो। सबै युकेमा रहेछन्। हेर्नुहोस् परिस्थिति यस्तो छ। कमसेकम छोरा भइदिएको भए, आफ्नो सन्तान भइदिएको भए औषधि उपचार गर्न सक्थ्यो, हेर्नुहोस् टोयलेट लाने ल्याउने काम गर्न सक्थ्यो, मध्यरातमा नै हस्पिटल पुर्याउन सक्थ्यो। हेर्नुहोस् त्यति नभए मरिहाले पनि त्यो लास नगनाउँदै लगेर चाहिँ दाह संस्कार गर्न सक्थ्यो के। हेर्नुहोस् त, अब यहाँ त छोरा आउने त कुरै छोडिदिनुहोस्, मलामी पनि नपाउने, हारगुहार गर्न पर्ने, उस्तै पऱ्यो भने अब छिमेकी मुलुकबाट मलामीको निमित्त पनि चाहिँ तपाईँको भाडा मान्छे ल्याउनु पर्ने हुन्छ। हेर्नुहोस् त्यो परिस्थिति भइसक्यो। अनि चाहिँ यो गोविन्द केसी गोविन्द केसी भन्ने हामी बराल लिएर हुन्छ। अब मै पनि त बराल ल्याउने एकचोटि मै बराल लिएको सेतो टोपी लाएर मै यहाँ सेतो टोपी लाएर I'm with Govind KC भनेर हेर्नुहोस् खुट्टा गाँसेर आन्दोलन, फेरि रङ रङको आन्दोलन थियो त्यहाँ। हेर्नुहोस् खुट्टा गाँसेर के के गरेर चाहिँ तपाईँको चाहिँ कामै के हुन्थ्यो भन्दा 11 बजे त्यहाँ माइती घर पुग्ने अनि आन्दोलन गरेर बानेश्वर आउने। हेर्नुहोस् हरेक दिनको रुटिनै त्यस्तो हुन्थ्यो। तर जब बुझ्यो त्यो कुराहरू, त्यहाँ आन्दोलन गर्नेहरूलाई कहाँबाट आउँदो रहेछ भन्ने कुरा बुझ्यो, त्यस पछाडि छोडेको होइन हामीले। यो चाहिँ तपाईँको वैज्ञानिक छैन, यो विधिसम्मत छैन, यो चाहिँ नेपालको मेडिकल शिक्षा धाराशाही बनाउनको निमित्त लागेको संदिग्ध गृहको यो डिजाइन हो। यो डिजाइनबाट नेपाली जनता मुक्त पाउनुपर्छ र अहिले जे अदालतले गरेको छ त्यो कुरो सही छ। गोविन्द केसीको सन्दर्भमा उनी अहिले पनि त्यही हो। हेर्नुहोस् कि अब उनी मर्न तयार हुन पर्यो, हेर्नुहोस् होइन भने उनको आन्दोलन म त के भन्छ 1 2 3 सफल हुँदैन हुँदैन, हेर्नुहोस् हुँदैन हुँदैन क्या, हुन दिनै हुँदैन जनताले। हेर्नुहोस् हुन दिनु पनि हुँदैन, हुँदा पनि हुँदैन।
अब त्यो त्यता सफल होला नहोला, यतापट्टि चाहिँ जुन बालेन शाह भर्सेस एमाले सरकार जुन देखिएको थियो त्यसमा चाहिँ के कुराहरू बाहिर आयो भने बालेन पनि अब पछि नहट्ने, त्यहाँ बनाएरै छाड्ने भनेर चाहिँ वडा अध्यक्षसहित उनी लागि परेको कुराहरू आयो
न्यु रोडको सन्दर्भमा फुटपाथ अब
न्यु रोडको सन्दर्भमा। काङ्ग्रेसले त काँधै थापिसक्यो, विश्वप्रकाशले भनिसक्यो।
हो, अब कमसेकम यति बेला चाहिँ काङ्ग्रेसको त बुद्धि आयो भन्छु म। हेर्नुहोस् कमसेकम विदेशबाट पनि नेपालीहरू जो बसेका छन् उनीहरूले फुटपाथको भिडियो बनाएर पठाउन थाले सामाजिक सञ्जालमा। यस्ता व्यस्त सहरहरूमा चाहिँ मैले 3 किसिमका भनेको छु, एउटा सांस्कृतिक महत्त्वको, एउटा ऐतिहासिक र अर्को चाहिँ धार्मिक चाहिँ तपाईँको पुरातात्विक चाहिँ सहरहरू छ भने त्यहाँ चाहिँ सडक गाडी हिँड्ने सडकभन्दा पनि फुटपाथ पैदल हिँड्ने सडकलाई चाहिँ पहिलो प्राथमिकता, त्यो ठुलो हुनुपर्ने भन्ने कुरा अहिले विदेशमा भएका नेपालीहरू सबैले त्यो देखाउन थालेका छन्। त्यसो यिनीहरूको बुद्धि पलायो होला अथवा प्रतिपक्षमा भएर पो बुद्धि पलायो कि त्यो पनि हुन्छ यिनीहरूको। फेरि सत्तापक्षमा भएको यिनीहरूले खेद्थे फेरि त्यहाँ, यस्तो छ यिनीहरूको त चरित्र, राजनीतिक चरित्र।
हजुर हजुर।
तर एमाले के भन्छ भन्दा हिजोकै हेर्नुहोस् है, हिजोकै जस्तै अहिले हेर्नु त त्यहाँ त्यही चाहिँ बालेन शाहले जो काटेका थिए अहिले चाहिँ भौतिक योजना चाहिँ मन्त्रालयले गयो जो टाल्यो, टालेको ठाउँमा हेर्नुहोस् त पार्किङ गरेको, मोटरसाइकल पार्किङ, गाडी पार्किङ गरेको, ट्याक्सी पार्किङ गरेको हेर्नुहोस् त त्यहाँ, यो त पार्किङ गर्न नपाएर पो रहेछ। त्यसले गर्दा बालेन शाह अगाडि बढ्नै पर्छ, पछाडि हट्न हुँदैन, जस्तो सुकै परिस्थिति आओस् जनतालाई आह्वान गर्नुहोस् क्या। यो जनअदालतभन्दा ठुलो कुरो अर्को कुनै पनि हुँदैन। परिवर्तन ल्याउने जनआन्दोलन जनताले गरे हो, त्यो पनि नेता त नाइके नै हो, केही थान नेतालाई नेता बनाइयो हेर्नुहोस्, तर मर्ने त जनता छोरछोरी हो हेर्नुहोस्। त्यसले गर्दाखेरि अब बालेन शाहले जनतालाई गुहारेर भए पनि त्यो काटिएर चाहिँ टालिएको पिच फेरि काटेर फुटपाथ बढाउनै पर्छ, त्यसको विकल्पै छैन। नियमले त्यो भन्दो रहेछ क्या, नियमले फेरि नियम बाहिर जाउँ भने होइन हामीले, हेर्नुहोस् नियमले नै त्यो भन्दो रहेछ हो।
तर सिधै एमाले त अगेन्स्टमा छ नि त। योगेश भट्टराई भन्दैछन् बालेन शाहलाई कति पैसा चाहिन्छ बरु आउनुहोस् पैसा दिउँला भन्न थालेका छन्।
अब उहाँहरूको त अब ओलीले राखेको बैगुनी केटो भनेर हामीले भने होइन हेर्नुहोस्। अब उहाँले ओलीलाई त्यति बेला भनेको एमाले चाहिँ त्यसमा ओलीको पछाडि कस्ता मान्छे छन् नपढेका नजानेका हेर्नु सुन्डमुन्डहरू यस्तो भनेर उनले नै भनेका छन् त्यति बेला हेर्नुहोस्। र उहाँहरूको कुरा त के गर्नु हामीले, तर उहाँहरूलाई चाहिएको त उतै विद्यासुन्दर जस्तो हो नि, सुतेर बस्ने होइन, फोहोर गनाइरहोस्, जनता छोरछोरी धुलो धुवामा बस्न परोस्, सडक पनि साँघुरो होस् होइन, त्यही नै हो चाहिँ त एमाले चाहेको। विकास भयो, समृद्धि भयो, सफा भयो भने त अर्को चुनावको लागि त एजेन्डै भएन नि, सबै गरी त सक्यो खै एजेन्डा। अनि केही मान्छे चाहिँ गरिब भइदिएन भने एजेन्डै भएन नि हेर्नुहोस्। अनि किसानले मल पाइदिएन भने हेर्नुहोस्, सहज रूपमा मोल पाइरह्यो भने त अर्को वर्षको चुनावको लागि एजेन्डा भएन त, हामी मोल दिन्छौँ भनेर। किन त उनीहरूको निम्ति एजेन्डाकै निम्त पनि चुनावकै लागि पनि यो देश उनीहरूले विकास गर्न चाहँदैनन् होइन। त्यस कारणले गर्दाखेरि अब जनता त फेरि कस्तो छन् भन्दा अब हाम्रै चाहिँ जब अब त्यो गिरिबन्धुको त्यत्रो प्रकरण आयो हेर्नुहोस्, तर अब त्यो गिरिबन्धु गर्ने को भन्ने कुरा पनि थाहा भयो। अब इलाममा फेरि एमालेकै नेताले जिते, हेर्नुहोस् एमालेकै चाहिँ तपाईँ नेता कार्यकर्तालाई जिताए जनताले पनि, यस्तो छ हेर्नुहोस्। अब यहाँ पढ्दाखेरि त अब मैले यो गिरिबन्धुको अहिले फाइल हेरिरहेको छु होइन, 2 दिन भयो हेर्दाखेरि त त्यो बेलाको सिङ्गो क्याबिनेटै जाने रहेछ जेल। हेर्नुहोस् क्याबिनेटै, त्यो मन्त्रीमण्डलले जेल जाने रहेछ, मन्त्रीमण्डलबाट गरेको निर्णय छ हेर्नुहोस्। अनि यहाँ हामी चाहिँ तपाईँ राधाकृष्ण मैनाली, ओली, माधव नेपाल चाहिँ मरेको चाहिँ मनमोहन अधिकारी भनेर हुन्छ र क्याबिनेटै जाने रहेछ त्यो बेलाको। हेर्नुहोस् त्यसरी नीतिगत निर्णय गरेको छ। त्यो विष्णुबहादुर राई भन्ने मान्छेले त झन् जो यसको मुख्य नायक छ नि, उसले त डिपिआर तयार गरेर यस्तो सहर बन्दैछ भनेर सबै कित्ताकार चाहिँ कागजमा चाहिँ क्या सबै चक्लाबन्दी गरेर एडभान्स रकम हसुरिसकेको रहेछ। हेर्नुहोस् अब यहाँ सबैले दोष चाहिँ दिपक मल्होत्रालाई लायो। हेर्नुहोस् दिपक मल्होत्राले त अहिले पनि भनिरहेको रहेछन् त्यो फिर्ता गरिदेऊ है बैना लिएको छ भने, हेर्नुहोस् सबै फिर्ता गरिदेऊ र जनतालाई नरौ उनले भनिरहेको रहेछन्। तर यहाँ हिडन पात्रहरू धेरै छन्। हिजो सुन प्रकरणमा पनि ल्याएर रहेछ दावा छिरिङले, ल्याएको रहेछ माओवादीका ज्वाइँ बहिनी ज्वाइँहरूले, यो तस्कर गरिरहेछ तिनीहरू। तर अब यो सबै के छ भन्दा चाहिँ तपाईँको चाहिँ भद्रगोल छ। र मैले चाहिँ तपाईँको चाहिँ सुनेअनुसार त अब यहाँ जुन किसिमको चाहिँ नीतिगत निर्णय गरेर बालेन शाहकै शब्दमा भन्नुपर्दा चाहिँ 10,000 करोडको कुरा गर्नुभएको छ उहाँले। हेर्नुहोस् 10,000 करोड भनेको सानो रकम होइन। फेरि उनले ओलीकै नाम पहिलोपटक किटान गर्नुभएको छ। बालेन शाहको आजसम्मको स्ट्याटसमा नाम कसैको किटान भएको छैन, तर यो स्ट्याटसमा ओलीकै नाम किटान भएर आयो किन? र ओलीले नै चाहिँ तपाईँको पोस्ट गरेको श्रीमान श्रीमतीको फोटोमा बालेन शाहले चिल मुडमा चाहिँ त्यो कमेन्ट हानिदिएका छन्। हेर्नुहोस् त,
ओहो केपी बा गुड नाइट स्विट ड्रिम।
हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको त्यो सटार छ नि त्यो, भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि फेरि 14 वर्ष जेलको कुरा गरेका छन् र अर्को 14 वर्ष जान तयार हुनुहोस् भन्ने उनको त्यहाँ छनक छ। हेर्नुहोस् साँच्चीकै नयाँ आयो भने त भन्ने छ नि। त्यस कारणले गर्दा यहाँ पनि त्यो किसिमको ब्लन्डर भइरहेको छ। त्यसले गर्दा हामीले के भन्नुपर्छ अब भन्दा गृहमन्त्रीज्यू अहिले जुन तहमा हुनुहुन्छ, काम गर्ने तहमा, तपाईँमाथि लागेका आरोपहरूको पनि फरफारा गर्नुपर्छ र खोल्छु भनेका फाइलहरू पनि खोलेर टुङ्गोमा पुर्याउनुपर्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।